मेरो शुभ नाम पास्टर जीवन राई ज्योति भनेर ब्यानरमा लेखिएको छ। अनि दार्जिलिङ मेरो घर, सिलगढी चाहिँ मेरो अहिले कार्यस्थल। मेरो एकैजना श्रीमती छन् अनि एकजना छोरी कलेज प्राय सिद्धाउन लागेको छ। भर्खरै मात्र मैले एकजना अनाथ छोरी, बुद्धिस्ट घरानाबाट एउटा छोरी, सानी 4 वर्षको छोरी, टुरी छोरी, बाबा खसेको आमा चाहिँ मदमदिरा पिउने, झन्झनै मर्न लागेको छोरीलाई अडप्ट गरेँ। अनि तिनी चाहिँ अहिले मेरो प्यारो छोरी पनि भएको छन्। इन्डियाको नर्थ इस्ट हजुरलाई थाहा छ, सिलगढी धेरैजना जान्नुभएकोमा म बस्छु। अनि अमेरिका मेरो यो दोस्रो वर्ष हो। लास्ट इयर पनि म 45 दिनको लागि आएको थिएँ, यो वर्ष चाहिँ 47 दिनको लागि आएको छु म। अनि अटलान्टा जर्जिया, डेनभर हुँदै Washington Seattle, Utah, Ohio, Michigan Lansing हुँदै, सान फ्रान्सिस्कोहरू हुँदै हिजोदेखि चाहिँ म यो पेन्सिल्भेनिया भन्ने सुन्दर जग्गामा छु। कति सुन्दर नाम पेन्सिल्भेनिया। अमेरिका साह्रै विशाल रहेछ, घुमेर घुम्नै नसकिने। जबकि एसिया देशहरूतिर म प्राय यात्रा गर्छु, एसियाको प्राय प्राय देशहरू सिधाएँ मैले, छोटो छोटो यात्रा हुन्छन् एसियाको, यहाँ साह्रै लामो। अनि कन्फ्युज हुन्छु म अमेरिकामा आएपछि। उता 4 बज्दै गरेको हुन्छ हवाईजहाजमा चढ्दा, फेरि उता उत्रिँदाखेरि पनि फेरि 4 बज्दै गरेको हुन्छ। मेरो घडीको गल्ती हो कि या कसको गल्ती, कन्फ्युज हुन्छु म। अनि टाइम टेबलहरू पनि नमिल्दो रहेछ, ए गाह्रो। पोहोर जब आएँ अमेरिका उल्टापाल्टा हुँदो रहेछ, कलहरू घुमाउँदाखेरि घरि चिसो पानी आउँछ, घरि यता घुमाउँदाखेरि उम्लेको पानी आउँछ, ए गाह्रो। अनि तपाईँहरूलाई चार पाँच वर्षमा तपाईँहरूलाई त प्र्याक्टिस भइसक्यो होला, मलाई चाहिँ अझै प्र्याक्टिस हुनु गाह्रै छ। त जे होस्, ईश्वरलाई धन्यवाद चढाउँछु म। शक्तिशाली देश अमेरिकामा तपाईँहरू पहिला आउनुभयो, हजुर आउनुभयो र मैले मौका पाएँ। हालेलुया। तपाईँहरू पहिला नआउनु भएको भए मैले मौका पाउने थिइनँ। अनि म एकदमै आनन्दित छु तपाईँहरूको कारणले गर्दा, तपाईँको इन्भिटेसनले गर्दा म यहाँ छु र मलाई धेरै खुसी लागिराखेको छ। विभिन्न धर्म गुरुजनहरू यहाँ हुनुहुन्छ आज बिहानी र गफ लामो गर्न मन लागेको छ सबैजनासँग। पलेटी कसेर नै गफ चाहिँ गर्नु मन लागेको चाहिँ हो, तर समय धेरै कम्ती छ। जे होस्, म केही मिनटहरू सबै सरहरूलाई, पाहुनाहरूलाई म बोलाउने म प्रयास गर्छु केही कुराहरू। प्रियहरू, भुटान बहुतै सुन्दर, तपाईँहरूलाई म इमोसन चाहिँ बनाउन चाहदिनँ, यो इमोसनलाई कन्ट्रोल गर्नुपर्छ हामीले। साह्रै सुन्दर शान्तिप्रिय देश। म गइबस्छु थिम्पू, पारो गइबस्छु, कोही बेला हवाईजहाजमा, कोही बेला तल धुलो गाडीहरूमा इन्जोय गर्छु म। त्यहाँको पा भन्ने सुँगुरको मासु र साग साह्रै मनपर्छ, रातो चामल साह्रै मनपर्छ। कसरी छी भन्दै गर्नुहुन्छ होला, तर छी भन्नेहरूले पनि सुन्नु चाहिँ पर्यो। खोर्सानी, रातो रातो खोर्सानी के राम्रो सुकाएको त्यो पारोको छानातिर, थिम्पूतिर। काग त्यति साह्रो नभेटिने जग्गा थिम्पू। म चाहिँ पत्रकार पनि भएको कारणले गर्दा प्राय मलाई मनपर्छ ती कुराहरू अनि म इन्जोय गर्छु। म गोम्टु गएको छु, गेलेफू गएको छु, थिम्पू र पारो मेरो घर जस्तै हो। साह्रै सुन्दर शान्तिप्रिय जग्गा। अनि ईश्वरको योजना यस्तो, उहाँले हजुरहरूलाई त्यहाँबाट निकाल्नु भएर नेपाल पठाउनु भयो, 18-20 वर्ष तालिम दिनुभयो, सुन्दर जग्गा। अहिले हजुर अमेरिकामा हुनुहुन्छ। प्रियहरू, तपाईँ र मेरो जीवन चाहिँ एउटा यात्रा हो, जर्नी हो। बाइबलमा धेरै जग्गा हामीलाई प्रवासी भनेको छ। एक्चुअली हामी संसारमा प्रवासी जस्तो व्यक्ति हौँ, प्रवासी नै हामी हो, पाहुना जस्तो व्यक्ति हौँ। हाम्रो जन्म कहाँ, कर्म कहाँ, जीवन कसरी टुङ्गिन्छ होला भनेर धेरैजनालाई थाहा हुँदैन, धेरैजनालाई पत्ता हुँदैन। तर आज म हजुरलाई केही ती कुराहरू म तपाईँको अगाडि म राख्न चाहन्छु। र धन्यवाद, हिजो एयरपोर्टमा धेरैजना आउनुभयो, सुन्दर सुन्दर फुलका गुच्छाहरूसँग स्वागत गर्नुभयो। तपाईँहरूको मायाले म एकदमै आत्मविभोर छु। तपाईँहरूको मायाले एकदमै मात्रामा म गदगद भएको छु। हालेलुया। खास मेरो पनि घर एउटा चाहिँ पेन्सिल्भेनियामै भएको भए कति राम्रो हुन्थ्यो होला, तर म जानुपर्छ फेरि केही दिनको बादमा, किनभने गएपछि फेरि म कुआलालम्पुर मलेसिया, त्यसको बादमा फेरि यरुसलेममा केही 8-10 दिनको कन्फरेन्सेसहरू छ, अनि धेरै जग्गातिर लन्डनतिर र विभिन्न जग्गातिर जानुपर्ने भएको कारणले गर्दाखेरि म जानै पर्छ। तर प्रत्येक साल मलाई लाग्छ म आइबस्नुपर्छ। हालेलुया। अनि मैले 10 वर्षको टक्लकै भिजा पनि पाएको छु। यो तपाईँहरूको प्रार्थनाको उत्तर हो। अनि पेन्सिल्भेनिया, बाल्टिमोर भन्नेबाट चाहिँ आइबस्छ प्रार्थनाको विषयहरू, अनि म सक्दो प्रार्थना गर्ने गर्छु। कतिजनाले हिजो यसरी मलाई प्रार्थनाको विषयहरू दिनुहुन्छ। र आजको दिन यो कुनै रिभाइभल मिटिङ नभएको कारणले गर्दा, कुनै बाइबलबाट मैले अहिले गहिरो शिक्षा नदिन पर्ने भएको कारणले गर्दा यो इभान्जेलिकल एउटा सेमिनार, एउटा यो प्रोग्राम भएको कारणले गर्दा मैले सुसमाचारीय कुराहरू राख्नुपर्ने कुरा हुन्छ। अनि मलाई साह्रै मनपर्छ सुसमाचारको कार्यक्रम, साह्रै इम्पोर्टेन्ट कार्यक्रम हो। अनि आज तपाईँहरूको लागि म अति नै सुन्दर कुरा मैले लिएर आएको छु। अनि एउटा म हिसाब आज तपाईँलाई म सिकाउन चाहन्छु। यो हिसाब चाहिँ सारा विश्वको युनिभर्सिटीतिर पनि सिकाउँदैन। यो हिसाब राम्रो राम्रो अमेरिकाको कलेजमा पनि सिकाउँदैन। विश्वको कुनै पनि कलेजले यो हिसाब सिकाएन अनि सिकाउन सक्दैन यो हिसाब। आज म तपाईँलाई सिकाउन गइराखेको छु। तपाईँले मेरो पछि पछि भन्नुहोस् ल। एकपल्ट जन्मिने मान्छे दुईपल्ट मर्छ, दुईपल्ट मर्छ, तर दुईपल्ट जन्मिने मान्छे एकपल्ट मर्छ। राम्रो याद गर्नुहोस् है हिसाब। एकपल्ट जन्मिने मान्छे दुईपल्ट मर्छ, अनि दुईपल्ट जन्मिने मान्छे चाहिँ एकपल्ट मर्छ। फेरि एकपल्ट मेरो पछि भन्नुहोस् तपाईँले ल। एकपल्ट जन्मिने मान्छे दुईपल्ट मर्छ, दुईपल्ट जन्मिने मान्छे एकपल्ट मर्छ। राम्रो याद गर्नुहोस् ल। यो दार्जिलिङबाट आएको एउटा पास्टरले यस्तो हिसाब सिकाइराख्यो, यो कहिले नसुनेको हिसाब, तर तपाईँले सिक्नुहुनेछ आजको दिनमा। तपाईँको लागि यो नौलो तर साह्रै नै असल हुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। हे जिउँदो परमेश्वर, तपाईँ सृष्टिकर्ता त्यही परमेश्वर बाबुलाई हामी यस बिहानी धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हामी जमघट भएको व्यक्तिहरूलाई फिलिपिन्सबाट अनि अमेरिकाको विभिन्न जग्गाबाट अनि इन्डियाको सिलगढीबाट मलाई तपाईँको छोराहरूलाई भुटान, नेपाल हुँदै अमेरिकाबाट हामीलाई यसरी जमघट गराउनु भयो। हाम्रो जीवनको असल कुराहरू, हाम्रो जीवनकामा बाबा यसरी नै सिक्न पर्ने कुराहरू हामी आज फेरि पनि सिक्न गइराखेका छौँ। पवित्र आत्मा तपाईँ प्रभुले हामीलाई सिकाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। प्रियहरू, हामी जो जो एकपल्ट जन्मेको छौँ, यो अचम्मको हिसाब, हाम्रो दुईपल्ट मृत्यु हुन्छ। तर हामी जो जो दुईपल्ट जन्मिसकेका छौँ, हाम्रो चाहिँ एकपल्ट मात्रै मृत्यु हुन्छ। आज दुईपल्ट मृत्युको बारेमा म कुरा गर्न गइराखेको छु, अनि यो चाहिँ बाइबलभित्र पाइन्छ। प्रियहरू, हामी यूहन्नाको पत्रबाट हामी हेरौँ, यहाँबाट केही हामीलाई सहयोग मिल्नेछ यो हिसाबलाई बुझ्नका लागि। यूहन्नाको पत्र 3 अध्यायमा हामी हेर्छौँ। यूहन्नाको 3 अध्यायमा स्पष्ट मात्रामा लेखिएको छ, एकजना निकोदेमस भन्ने व्यक्तिले यसरी, निकोदेमस भन्ने व्यक्ति र येशू मसीह प्रभुको जमघटको कुराहरू छ यहाँ। त्यसबेला फरिसीहरूमा निकोदेमस नाउँ भएका एकजना मानिस थिए, जो यहूदीहरूका एक शासक थिए। तिनले राति उहाँ कहाँ आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट शिक्षक भएर आउनुभएको हो, किनकि परमेश्वर साथमा हुनुहुन्न भने कसैले पनि तपाईँले गर्नुभएका यी चिन्हहरू गर्न सक्दैन।
येशूले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएर कसरी जन्म सक्छ? मानिस बुढो भएर कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। देहबाट जन्मेको देह हो औ आत्माबाट जन्मेको आत्मा हो। देहबाट जन्मेको देह हो औ आत्माबाट जन्मेको आत्मा हो। प्रियहरू, आजभन्दा 2000 वर्ष अगाडि जब यस संसारमा शारीरिक रूपमा प्रभु येशू मसीह संसारमा हुनुहुन्थ्यो, उहाँले विभिन्न रोगीहरूलाई, कष्टमा परेको व्यक्तिहरूलाई, असहायहरूलाई निको पार्नुहुन्थ्यो। उहाँले सित्तैमा मानिसहरूलाई माछा भोजनहरू बाँड्नुहुन्थ्यो। उहाँले सित्तैमा विभिन्न मानिसहरूको रोगहरू निको पार्नुहुन्थ्यो। 5 पैसा पनि उहाँले लिनुहुन्थेन। प्रभु येशू मसीह जब संसारमा हुनुहुन्थ्यो, उहाँले फ्रीमा मानिसहरूलाई रोटी बाँड्नुहुन्थ्यो, लत्ता कपडा फ्रीमा, उहाँले भोजन, उहाँले माछाहरू फ्रीमा, चङ्गाई। उहाँको क्लिनिक फ्री थियो, उहाँले ट्रिटमेन्ट गर्नुहुन्थ्यो बिना पैसामा, फ्री। उहाँले अन्धाहरूको आँखा निको पार्नुहुन्थ्यो फ्रीमा, जाति पार्नुहुन्थ्यो। हजारौँ मानिसहरूले फ्री ट्रिटमेन्ट पाउनुहुन्थ्यो प्रभु येशू मसीहबाट। Hallelujah. No clinic, no time table, no prescription, उहाँले चङ्गाई गर्नुहुन्थ्यो। हालेलुया। अनि एक दिन रातमा, अँध्यारो रातमा येशू मसीह ओछ्यानमा सुतिरहनु भएको बेला, उहाँको कुटीरमा सुतिरहनु भएको बेला घरमा राति कोही आएर ढङ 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 ठटाउनुहुन्छ। अनि येशू मसीह उठ्नुहुन्छ, दरवाजा खोल्नुहुन्छ। अनि त्यति बेला गाउँको शासक, यहुदीहरूको एउटा ठुलो अफिसर, यहुदीहरूको एउटा ठुलो मान्छे, यहुदीहरूको ठुलो एउटा शासक, शिक्षित मान्छे, पढेका मान्छे आउनुहुन्छ। अनि दरवाजा उहाँले येशू मसीहले खोल्नुभयो चाहिँ निकोदेमस भित्र पस्नुहुन्छ रातमा। अनि आउनुभएपछि निकोदेमसले भन्छ, गुरुज्यू, तपाईँ चाहिँ साधारण व्यक्ति होइन, तपाईँ चाहिँ म जस्तै होइन, तपाईँ चाहिँ संसारमा भएको अरू व्यक्ति जस्तो तपाईँ हुनुहुन्न, तपाईँ चाहिँ माथिबाट परमेश्वरले पठाउनु भएको व्यक्ति हो। अनि निकोदेमसलाई येशू मसीहले भन्नुहुन्छ, निकोदेमस, तिमी चाहिँ फेरि जन्मिनुपर्छ। येशू मसीह प्रभुले निकोदेमसलाई तिमी क्रिस्चियन हो, तिमी क्रिस्चियन भइहाल भन्नु भएन कहिल्यै पनि। कारण येशू मसीह चाहिँ संसारमा क्रिस्चियन बनाउन कहिले पनि आउनु भएन। येशू मसीह कहिल्यै पनि मान्छेलाई इसाई बनाउन आउनु भएन। तर येशू मसीह संसारमा एउटा कुराको लागि आउनुभयो, त्यो चाहिँ यो मानिसले, प्रियहरू, मानिसले आत्मा भन्ने कुरा बुझ्नुपर्छ, मृत्यु भन्ने कुरा बुझ्नुपर्छ, मानिसले प्रियहरू साल्भेसन, उद्धार भन्ने कुरा बुझ्नुपर्छ, पापबाट क्षमा पाउनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुराहरू सिकाउनको लागि आउनुभयो। हालेलुया। निकोदेमसलाई येशू मसीहले तिमी क्रिस्चियन भइहाल भन्नु भएन, तर यसो भन्नुभयो, निकोदेमस तिमी फेरि जन्मिनुपर्छ, तिम्रो नयाँ जन्म हुनुपर्छ। निकोदेमस छक्कै पर्नुभयो, हैन? येशू प्रभुले के भन्नुहुन्छ मलाई? अनि उहाँ कन्फ्युज हुनुहुन्छ अनि सोध्नुहुन्छ, यसरी भन्नुहुन्छ येशू मसीहलाई, प्रभु, मान्छे, म त बुढो भइसकेको छु, मान्छे कसरी फेरि आमाको कोखभित्र जन्मेर कसरी फेरि जन्मिनु सक्छ? भन्नुको मतलब म चाहिँ जन्मेर बुढो भइसकेको छु, बुढो मान्छे म फेरि आमाको कोखभित्र पसेर कसरी जन्मिन सक्छ? निकोदेमसले स्वाभाविक एउटा प्रश्न गर्नुहुन्छ। अनि प्रियहरू, यीशु मसीहले त्यति बेला भन्छ, निकोदेमस तिमीले कुरा सही गर्यौ, तिम्रो कुरा एकदम सही हो। बुढो भएर मान्छे फेरि आमाको कोखभित्र फेरि पसेर सानो भएर फेरि पनि जन्मन सक्दैन। तिमीले सही कुरा भन्यौ, तर मैले तिमीलाई भनेको चाहिँ शरीरको जन्मको कुरा होइन। निकोदेमस, कुरा बुझ तिमीले, मैले भन्दै गरेको चाहिँ आत्माको जन्मको कुरा हो। तिमी अहिले शरीरमा चाहिँ जन्मेको छौ, तर तिम्रो आत्मामा जन्म भएको छैन। त्यही कारण मैले अघि भने, एकपल्ट जन्मिने मान्छे दुईपल्ट मर्छ, दुईपल्ट जन्मिने मान्छे चाहिँ एकपल्ट मर्छ। प्रियहरू, निकोदेमसलाई भन्नुभयो प्रभुले, तिमीले चाहिँ शरीरको कुरा गर्दैछौ, तर म चाहिँ तिम्रो शरीर र आत्माको पनि कुरा गर्दैछु। निकोदेमस, तिमी एकैपल्ट मात्र अहिले जन्मेको छौ, त्यो चाहिँ शरीरमा, तिम्रो आत्मामा जन्म भएको छैन। यदि तिमी आत्मामा जन्मेनौ भने, यदि तिमी आत्मामा जन्मेनौ भने तिम्रो चाहिँ के हुन्छ? मृत्यु हुन्छ। तिमी चाहिँ आत्मिक रूपमा मरेको हुन्छौ। त्यसै कारणले गर्दाखेरि यहाँ पानीको कुरा छ, कोही पानी र आत्माले जन्मेन भने। म फेरि पढ्दैछु यहाँ, येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। देहबाट जन्मेको देह हो औ आत्माबाट जन्मेको आत्मा हो। निकोदेमस, तिमी चाहिँ शरीरबाट मात्र जन्मेको छौ, तिमी आत्मामा जन्मेको छैनौ। यदि तिमी आत्माबाट जन्मिन सक्दैनौ भनेदेखिलाई तिमी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ, अथवा तिमीलाई जुन ईश्वरले बनाउनु भयो, जुन ईश्वरले तिमीलाई सृष्टि गर्नुभयो, तिमी त्यो सृष्टिकर्ता कहाँ फर्की तिमी जान सक्दैनौ। निकोदेमसलाई प्रभु येशू मसीहले यो कुरा गर्नुहुन्छ। अनि बिस्तारै बिस्तारै मात्रामा पछाडि कुरा बुझ्दै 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 गएपछि चाहिँ निकोदेमसले येशू मसीहलाई प्रियहरू पछ्याएको हामी बाइबलमा पाउँछौँ। हालेलुया। त्यसले गर्दा आजको दिन तपाईँले यहाँ धेरैजना व्यक्तिहरूको जन्म भइसकेको छ। जन्म भएर अब संसारबाट बाई बाई गुड बाई हुने समय पनि कतिजना चाहिँ आइराखेको चाहिँ छ। त तपाईँहरूलाई म सोच्न बाध्य तुल्याउँछु। यो दार्जिलिङबाट आएको राईले मेरो मकस खलबलाइ राख्यो चाहिँ नभन्नु होला तपाईँले। तपाईँलाई म सोच्न बाध्य तुल्याउँछु, तपाईँले पनि प्रियहरू एकपल्ट मात्र जन्मिनु भएको छ भने तपाईँले पनि दुईपल्ट जन्मिनु आवश्यकता एकदमै मात्रामा छ। म कुरा यसलाई कन्टिन्यू गर्दै लान्छु। प्रियहरू, यो कुरा मैले पनि धेरै ढिलो बुझेँ। मेरो बाजे झन्डा राई झाँक्री, बाजेको बाजे पनि झाँक्री। मेरो खानदान चाहिँ डक्टर इन्जिनियरको खानदान होइन। मेरो खानदान चाहिँ ढ्याङ्ग्रो ठटाउने खानदान, ढ्याङ्ग्रो ठटाउनुमा मास्टर। बोजू पनि ढ्याङ्ग्रो ठटाउने, ढ्याङ्ग्रो पनि बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ तपाईँले, भुल्नु भएको होइन नि। पछि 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 10-15 को बाद वर्षको बादमा चाहिँ बिर्सिनु पनि सक्छ है नानीहरूले, भन्दै गर्नु पर्यो ढ्याङ्ग्रो चाहिँ यस्तो हुन्छ भने। अनि ढ्याङ्ग्रो मास्टर बाजेले छोरालाई पनि के बनाउँछ र? ढ्याङ्ग्रो मास्टरै बनाउँछ। मेरो पापालाई पनि ढ्याङ्ग्रो मास्टर नै बनाउनु भयो बाजेले। अनि पापा पनि राईको झन्डा झाँक्री, अनि म छोरालाई त अब डक्टर पढाउँछु त भनेन, छोरा इन्जिनियर पढ ल भन्नु भएन, पाइलट भन्ल पनि भन्नु भएन। बाबुले पनि के बनाउँछ र मलाई पनि फेरि ढ्याङ्ग्रो मास्टरै बनाउनु भयो। म पनि फेरि झाँक्री भएँ, राईको झाँक्री। प्रियहरू, यो प्रक्रिया मेरो आफ्नो जीवनमा 1992 सम्म प्रियहरू रह्यो। ढ्याङ्ग्रो बजाउने व्यक्ति, राईको पुजारी, धेरै ठुलो प्रियहरू सन्तानको पुजारी व्यक्ति। 1986मा एउटा ठुलो मेरो जीवनमा बदलाव आयो। मेरो आमा झाँक्रिनी आमा, अनि एकदमै धार्मिक, मेरो आमा जस्तो धार्मिक सायदै गाउँमा थिएन। दुईजना ब्राह्मण बाजेहरू, कान्छा बाजे, गुरुगाई बाजे भन्ने धेरै ठुलो नेपालको बाजेहरूको चाहिँ हाम्रो घरमा अड्डा थियो।
हाम्रो घरमा उहाँहरू बस्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, खानुहुन्थ्यो। गाउँ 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 घुमेर पूजाहरू गरेर थुप्रो कुरा गरिसकेर बेलुका हाम्रो घरमा चाहिँ आएर बस्नुहुन्थ्यो बाजे दुईजना। अनि बाजेहरूले पकाएको, ब्राह्मण बाजेले पकाएको भात 3 ताक बहुत मिठो हुन्थ्यो, हामीले खान्थ्यौँ। धार्मिक घर, विभिन्न किसिमको पूजा गर्ने, जङ्गलको, बिहिबारको, आइतबारको, नेपालको पूर्व पश्चिम सबैको भित्ताको कुल अरे के थुप्रो कुरा गर्ने। हाम्रो घरमा सालमा कमसेकम पनि प्रियहरू 100वटा भन्दा बेसी कुखुरा लाग्थ्यो, सुँगुर लाग्ने, दिनरात ढ्याङ्ग्रो ठुटाइ बस्नु पर्यो। एकदमै धार्मिक प्रियहरू हाम्रो घर। प्रियहरू 86मा मेरो आमा 38 वर्षको उमेरमा पुग्नु भएपछि एकदम साह्रो हुनुभयो, बिमार हुनुभयो। विभिन्न देवी देवता धामी झाँक्रीहरूलाई देखायौँ, पापाको गुरुहरूलाई, बाजेको गुरुहरू कतिजना छ, निको भएन। मस्जिदतिर लग्यौँ, विभिन्न देवी थानतिर लग्यौँ, देवता थानतिर लग्यौँ, आमा निको भएन। दार्जिलिङ अस्पतालमा एडमिट हुनुभयो। 8जना डक्टर लगायौँ, सानै थिएँ, क्लास 10मा म पढ्दै थिएँ, निको भएन। 23 तारिकको 3:30 बजे, 23 तारिकको राति 3:30 बजे 86 सालमा, 86मा रहेछ, 86 सालमा मेरो आमाले अन्तिम प्रियहरू समयमा मलाई यसरी भनिराख्नु भयो, छोरा अब म जाँदैछु संसारबाट, मलाई थाहा छैन म कहाँ जान्छु, तर अब म मर्दैछु। तँ चाहिँ छोरा अब स्कुल लाइफहरू कति पढ्न सक्छस् मलाई थाहा छैन, तँ चाहिँ ठुलो भएको कारणले गर्दा बिहा गर अब, अनि अब तैँले पापालाई हेर्नुपर्छ, परिवारलाई हेर्नुपर्छ। तँ छोरा जा पल्टनतिर जा ल, पल्टनतिर जा, तैँले तर परिवार हेर्नु है भनेर मेरो आमाले अन्तिम सास फेर्नुभयो। प्रिय 86 साल 3:30 बजे काखमा मेरो नाना र मेरो काखमा आमाको देहान्त भयो। अनि आमाको देहान्त भएपछि आमाको लास समातेर रुँदै प्रियहरू मैले निर्णय गरेँ, आमा अब म संसारमा सबैभन्दा डरलाग्दो म नास्तिक भएँ। संसारमा छैन देवी देवता भगवान् भन्ने कुराहरू कोही छैन। न त तपाईँ त देवी देवता मान्ने, तपाईँ धार्मिक मान्छे, त्यत्रो मन्दिर लग्यौँ हामीले, डक्टर देखायौँ, जाति हुनुपर्ने त, हामी त झाँक्रीको खानदान हो। म नास्तिक भएँ प्रियहरू। नास्तिक भएपछि धेरै प्रियहरू ड्रिङ्क गर्न थालेँ एकदमै मात्रामा। अनि प्रियहरू लगभग 1-1.5 वर्ष बित्यो। तर अन्तमा गएर मेरो आमाले भन्नुभएको कुरा मैले सम्झेँ, होइन म त पल्टन जानुपर्छ, म पढाइ छोड्छु। प्रियहरू 12 सकेर कलेज जाने बेलामा प्रियहरू मैले पढाइ छोडेँ। अनि एक दिन इन्डियन आर्मीमा लागेँ, भारतीय सैनिकमा। भारतीय सैनिकमा लागेपछि नि प्रियहरू म नास्तिक नै थिएँ, मलाई मन पर्दैन थियो देवी देवता ढोल ढ्याङ्ग्रो संसारको कुराहरू ठ्यामै मन पर्दैन थियो। संसारमा देवी देवता भगवान् ईश्वर छैन भनेर म प्रियहरू नास्तिक मान्छे भएँ। इन्डियाको लखनऊमा प्रियहरू म सैनिक भइसकेपछि अब हामी चाहिँ श्रीलङ्का लडाइँ लड्नु जानुपर्ने भयो। श्रीलङ्कामा चाहिँ तीन ताक आतङ्कवादीहरूले धेरै मान्छेहरू मार्दै थियो। अनि इन्डियामा तीन ताक प्राइम मिनिस्टर राजीव गान्धीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले हामीलाई चाहिँ शान्ति सेना भनेर उता पठाउने भयो। हामी जानुभन्दा अगाडि नै हाम्रो इन्डियाको धेरैजना फौजीहरू गइसकेको थियो श्रीलङ्कामा, प्रायः जस्तो सब सकिसकेको थियो। श्रीलङ्काका आतङ्कवादीहरूले उनीहरूको हतियार राम्रो मारेर भुर्कुट भइसकेको थियो। अनि हामीलाई पनि थाहा भयो अब म र मेरो साथीहरूलाई, अब श्रीलङ्का गएपछि त हामी त मर्नु त त्यहाँ गएर, त्यहाँ शान्ति सेना भनेर पठाउँदैछ, शान्ति सेना गएपछि गोली ठोक्नु पाउँदैन, उनीहरूले जस्तो बम चलाउनु पाउँदैन, छाती थाप्नु शान्ति सेनाको मतलब गएर मर्नु। अनि साथीहरूलाई मैले एक दिन भने, अब जाने बेला भयो साथीहरू, 7-8 दिन मात्रै बाँकी छ, हुँदैन अब श्रीलङ्कामा गएर हामी मर्नुपर्छ, हामी देउता थानमा जाउँ, हामी जाउँ मन्दिर पूजा गर्नु। फेरि मैले छोडिसकेको कुरा फेरि अब कोही त पुछ्नु पर्यो। फेरि साथीहरूलाई भने, साथीहरूले भने तँ त मरण ज्यासे कातर होस्, हामी त मर्नुको लागि नै जन्मेको, अनि याद छैन हामीले कसम खाँदाखेरि म मर्छु भनेर कसम खाएको हामी सिपाहीहरू, मऱ्यो भने मऱ्यो नि त, त्यही भएर तँ चाहिँ जा मन्दिरमा जा, हामी पिक्चर हेर्नु जान्छौँ भनेर मेरो 39जना साथीहरूले चाहिँ थुप्रो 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 शारदा आमाहरू किनिदियो। भगवान्लाई के के चाहिन्छ? दुध, फुलपात, फुल, के अरे विभिन्न प्रसादहरू, मिठाईहरू, थुप्रो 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 कुराहरू मेरो साथीहरूले किनिदियो मन्दिरमा जानुपर्ने थाक। अनि सबैजना साथीहरू चाहिँ एक दुई चाहिँ के लिए, त्यति बेला हिन्दी फिल्म चल्दै थियो। अब तपाईँहरू कतिजनालाई त थाहा छ होला त्यो पहिला हेरेको फिल्म, त्यो फिल्म चाहिँ चल्दै थियो। बाजेले टाउको हलाउँदै हुनुहुन्छ।
प्रियहरू, त्यो पिक्चर चल्दै गर्दाखेरि सबै साथीहरू चाहिँ फिल्म हेर्नु गए, म चाहिँ थाक भगवान्लाई पूजा गर्नको लागि प्रियहरू कार्टुनमा विभिन्न मिठाई विभिन्न कुराहरू लगेर गएँ। अनि सबैभन्दा पहिला गएर दुर्गा, सरस्वती, लक्ष्मी देवीहरूलाई मैले पुजेँ। अन्तमा गएर हनुमानलाई पुजेर फाइनल चाहिँ म फेभराइट मेरो भगवान् शिवजी भगवान्लाई मैले पुज्न थालेँ। प्रियहरू, उहाँलाई मैले पूजा गर्दा गर्दै पूजा गर्दा गर्दै घन्टी बजाउँदैछु, पूजा गर्दैछु। लगभग यो बेलुका 6 बजीको बादको कुरा हो। पूजा गर्दै थिएँ, पूजा गर्दै थिएँ मन्दिरमा, के भयो भयो मलाई थाहै भएन। राति 12:30तिर मेरो गुरुजीहरूले, उस्तादहरूले मेरो खुट्टामा डोरीले बाँधेर, हातमा बाँधेर मेरो भित्र क्वार्टरमा ल्याएर मलाई त पेटी लाउनु थाल्यो, हिर्काउनु थाल्यो। अनि फलाना तँ किन आज राति मातिस, तँ अर्काको फ्यामिली क्वार्टरतिर तँ किन गइस्, बदमास भन्दै मलाई त पुरा कुट्नु थाल्यो। अब मलाई त थाहा छैन ती कुराहरू। अनि बिहान भएछ, बिहान 6:30-7 बजीतिर फेरि त्यो ओस्तादले मेरो हात र खुट्टा खोलिदियो। खोलिदिएपछि पुरा मैले हिर्काएँ, डरलाग्दो मैले हिर्काएँ मानिसहरूलाई, खुन पछि मैले बनाएँ। अनि फेरि ओस्तादहरूले मलाई फेरि बाँधेर राख्यो। उनीहरूलाई थाहा भएछ अब यो मान्छे चाहिँ पागल भयो भनेर। म त प्रियहरू पागल भएछु, मन्दिरमा पूजा गर्दा गर्दै म पागल भएछु प्रियहरू। अनि मलाई हस्पिटल लगेछ, पागल अस्पताल लगेछ। पागल अस्पतालमा प्रियहरू लगभग त्यहाँ 600-700 जना पागलहरू त्यहाँ थिएछ। त्यहाँ गएपछि हात खोलेपछि पुरालाई मैले हिर्काएको छु। त्यहाँ पागल, एकजना पागल खानामा महेन्द्र सिंह भन्ने एकजना पागल थियो, पन्जाबी, त्यो चाहिँ एक नम्बर पागल थिएछ। अनि डरलाग्दो पागल, तिहार जेल तोडेर आएको मान्छे इन्डियाको। म गएपछि त्यसलाई मैले भक्कु हिर्काएको छु। अनि म एक नम्बर भएछु। अब गोर्खा आयो, पन्जाबी काम लाग्दैन पागल, अब गोर्खा पागल एक नम्बर, म एक नम्बर भएछु प्रियहरू त्यहाँ। अनि धेरै मान्छेलाई हिर्काएछु प्रियहरू, धेरै तोडफोड गरेँ, 8-10 जना केटाहरूलाई प्रियहरू मैले हिर्काउँदैछु। लगभग यो 1-1.5 महिना यो प्रक्रिया चलेपछि त्यहाँदेखि मेरो जीवनमा अचानक परिवर्तनको कुरा आयो प्रियहरू। बिस्तारै मात्रामा मैले खान छोडेछु, पिउन छोडेँ, सुत्न छोडेँ, मान्छेसँग बोल्न छोडेँ, जे पनि दिन्छ म फ्याँक्न थालेछु प्रियहरू, कुनै कुरा नखाने भएँ। लगभग 7 दिनको बादमा म सेन्सलेस भएँ। सेन्सलेस पछि मेरो शरीरमा विभिन्न किसिमको तारहरू लगाइयो, अक्सिजनहरू लगायो, स्लाइनहरू लगायो, प्रियहरू त्यसले काम गरेन। अनि 8 दिन पुग्दाखेरि प्रियहरू म मरेछु। अनि म मरेपछि मेरो उस्तादहरूले चाहिँ मेरो पल्टनलाई भनेछ, फलाना फलाना तिमीहरूको मान्छे मर्यो र अब कागजपत्रमा सिग्नेचर गर्नु अनि लास चाहिँ लानु। प्रियहरू कागजपत्र बनिँदै थिएछ, मलाई अँध्यारो जहाँ लास राखिन्छ, डेड बडी राखिन्छ, त्यो डेड बडी राखेको जग्गामा मलाई राखिदिनु भएछ। अनि राखेपछि अब म त गइहालेँ प्रियहरू, म त मरिहालेँ, मलाई त केही पनि थाहा छैन। अनि त्यो रात, घटना घटेको रात 2:30 बजी रातितिर चाहिँ एउटा अग्लो मान्छे, धेरै सेतो लुगा लगाएको मान्छे आउनुभयो। अनि आएर मलाई काँधमा हाल्नुभयो अनि मलाई भन्नुभयो, हिँड म तँलाई उकालो लान्छु भन्नुभयो। कहिले नदेखेको मान्छे। अनि उकालो उकालो लानु भएपछि पहिला बादलहरूतिर राख्नुभयो, एकछिन त्यहाँदेखि जुनहरूतिर तारातिर राख्नुभयो, घाममा राख्नुभयो, अनि अझै धेरै माथि पुऱ्याउनु भएछ, एउटा सुन्दर जग्गामा छोडिदिनु भयो उहाँले, साह्रै सुन्दर जग्गा। अनि उहाँले त्यो छोडिदिनु भएपछि मैले प्रश्न गरेँ नेपालीमा, तिमी को हौ? अनि मैले प्रश्न गर्दाखेरि उहाँले मलाई जवाब दिनुभयो, म यीशु मसीह हुँ। मैले कहिल्यै पनि नदेखेको र नचिनेको यीशु मसीहलाई मैले देखेँ। अनि उहाँले मलाई यीशु मसीह भनेपछि मलाई प्रियहरू केही असर परेन, कारण मैले उहाँलाई कहिल्यै नचिनेको नसुनेको। अनि तिमीले यो मलाई कुन चाहिँ जग्गामा ल्यायौ भनेर मैले भन्दाखेरि यीशु मसीहले भन्नुभयो, यो चाहिँ स्वर्ग हो। अनि मैले यीशु मसीहलाई भने, मलाई नराख्नु यो जग्गामा, म यो जग्गामा बस्न चाहदिनँ, मलाई तल पृथ्वीमा पठाउनु, लखनऊमा, म त श्रीलङ्का लडाइँ लड्न जानुपर्छ भनेर मैले यीशु मसीहलाई भने। अनि यीशु मसीहले भन्नुभयो, म तिमीलाई पठाउँछु, ओह्रालो तिमीलाई म पठाउँछु तल तिमी गएको जग्गामा, तर एउटा कुरा तिमीले पहिला याद गर्नु, तिमीले पहिला मलाई विश्वास गर्नु, अनि अर्को चाहिँ तिमीले मेरो काम गर्नु भनेर यो दुईटा वर्ड प्रेयर भन्नुभयो।
त्यो भित्र तिनी सुन्दर कोठाहरू मैले देखेँ। सोधेँ यो के हो भनेर। अनि उहाँले भन्नुभयो यो चाहिँ स्वर्गको अब भित्र पस्ने जग्गाहरू हो भनेर भन्नुभयो। प्रियहरू, मलाई भित्र एकदमै भित्रभित्र चाहिँ उहाँले लानु भएन, कारण म अतालिराखेको छु ओह्रालो झर्नको लागि। अनि उहाँले एउटा सानो हातले एउटा भुइँ स्वर्गको त्यो सानो भुइँमा हातले प्रियहरू खोज्नुभयो, छेड पार्नुभयो। अनि मलाई ओह्रालो हेर भन्नुभयो। मैले ओह्रालो हेरेँ, डरलाग्दो डरलाग्दो प्रियहरू कालो पानीहरू, घिनलाग्दो पानीहरू बगिराखेको पृथ्वीमा। अनि ठुलो अहिले सम्झिँदा क्रुस रहेछ, त्यो क्रुसको टुप्पोले चाहिँ स्वर्ग प्रियहरू थामिराखेको, अनि फेरि चाहिँ तल पृथ्वीमा। मैले उहाँलाई सोधेँ म यो के देख्दैछु डरलाग्दो कुरा? येशू मसीहले भन्नुभयो छोरा यो चाहिँ क्रुस हो। आजभन्दा धेरै वर्ष अगाडि यो क्रुसमा मलाई मारेको थियो मानिसहरूले, अनि यो क्रुस चाहिँ एक दिन लड्छ, अनि लड्यो भनेदेखिलाई सम्पूर्ण संसार नष्ट हुनसक्छ त्यति बेला भनेर प्रियहरू उहाँले भन्नुहुँदा म धेरै अतालिएँ त्यति बेला। अनि अतालेपछि चाहिँ उहाँले मलाई भन्नुभयो त्यस्तो घटना तिमी हुँदाखेरि हुँदैन, तिमीलाई म यहाँ ल्याइसकेको हुन्छु, तिमी अब जाऊ तल भनेर उहाँले मलाई जाऊ भन्नुभयो। अनि ओह्रालो प्रियहरू अघि चाहिँ उहाँले काँधमा हाल्नुभएको, तर अहिले चाहिँ अब मलाई सेतो सेतो चराहरू, पखेटा भएको चराहरूले बोकेको छ। धेरै बेर ओह्रालो प्रियहरू मलाई उहाँले त्यो चराले तल झार्नुभयो। अनि तल पृथ्वीमा आएपछि चाहिँ अचम्म तरिकाले मैले पानी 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 भनेर पानी मागेछु मैले। अनि बाहिरबाट मान्छेले सुनेछ, मरिसकेको मान्छेले चाहिँ भित्र पानी माग्दैछ, छक्कै परेछ मान्छेहरू। अनि ताला खोलेर प्रियहरू मलाई मान्छेले छिटो छिटो पानी खुवाएछ। अनि पानी खुवाएपछि प्रियहरू म जराक जुरुक बेउतेछु। अनि बेउतेपछि मैले 11-10 वर्षको दुईजना नानीहरूलाई देखेँ मेरो सामनेमा, सुनको मुकुट लगाएको, सुनकै लुगा लगाएको, छातीमा चाहिँ चाँदीको कलरको क्रुस लगाएको नानीहरू मेरो सामनेमा मैले देखेँ। अनि समात्नु जाँदाखेरि चाहिँ नानीहरू चाहिँ हराएर गए। त्यहाँदेखि एकछिनमा प्रियहरू बिस्तारै मात्रामा मेरो होस खोलिँदै गएछ। मैले साथीहरूलाई सोधेछु म कहाँ छु भनेर। पहिला पहिला साथीहरूले भनेन मलाई, तर भरे मैले थाहा पाएँ लेखेको पागल अस्पताल, साइकेट्रिक विङ, पागल अस्पताल लखनऊ भनेर लेखेको मैले थाहा देखेँ। अनि मैले साथीहरूलाई सोधेँ, साथीहरू म पागल खानमा छु, म पागल भएको छु भन्दाखेरि उहाँले भन्नुभयो हो तिमी पागल भएको थियौ, तिमी मरेको थियौ। अनि अचम्म तरिकाले प्रियहरू डक्टरकोमा लग्यो मलाई। यो बिहानीको समय थियो, त्यहाँको सबैभन्दा ठुलो डक्टर, फ्रान्समा पढ्नुभएको डक्टरको सामनेमा लानुभयो, साउथ इन्डियन डक्टर। अनि डक्टर मलाई देखेर छक्कै परे पहिला। अनि मलाई देखेर यसरी भन्यो हिन्दीमा, बहादुर तुम त मर चुका था, तुम फिर कैसे जी उठा भनेर मलाई भन्नुभयो। बुझ्नुहुन्छ हिन्दी भाषा? बहादुर तिमी त मरेको थियौ त, तिमी फेरि कसरी बाँच्यौ भनेको प्रेयर। यो दुईपल्ट यसरी उहाँले मलाई भन्नुभयो। अनि मलाई यसरी हक गर्नुभयो, तीनपल्ट हात मिलाउनु भयो। त्यहाँदेखि एउटा शब्द भन्नुभयो, हम लोग ने नहीं बचाया तुमको, तुम त मर चुका था, तुमको ऊपर वाला ने बचा भनेर भन्नुभयो। हालेलुया। प्रियहरू मेरो होस खुल्यो। अनि होस खोलेपछि प्रिय सबैजना मान्छेहरू छक्कै पर्यो। अब मलाई मेमोरीमा थाहा हुनु थाल्यो, म त मन्दिरमा पूजा गर्दै थिएँ। मन्दिरमा पूजा गर्दै गर्दाखेरि मेरो चाहिँ होस गएको भन्ने कुरा प्रियहरू मलाई थाहा भयो। अनि प्रियहरू म छक्कै परेँ, कसरी म मन्दिरमा पूजा गर्दै गर्दाखेरि म पागल भएँ। जे होस् प्रियहरू म मेन्टल भएछु। अनि डक्टरले मलाई तिम्रो बिमार चाहिँ 3 महिनामा, तिम्रो बिमार चाहिँ 6 महिनामा या 9 महिनामा बल्झिन्छै बल्झिन्छ, तिमीलाई अब हामी आर्मीमा राख्न सक्दैनौँ, तिमी चाहिँ अब के भयो, आर्मीको नालायक भयो भनेर प्रियहरू मलाई उहाँले नोकरीबाट निकालिदिनु भयो। 9 महिनाको बादमा प्रियहरू उहाँले मलाई निकालिदिनु भयो। मैले कति रोएर रिक्वेस्ट गरेँ मलाई फेरि आर्मीमा मलाई मौका दिनु, उहाँहरू मानेन। तिम्रो बिमार चाहिँ बल्झिने बिमार हो, बल्झिन्छै बल्झिन्छ तिम्रो बिमार, किन यो बिमार बल्झेपछि तिमीले सबैजना मान्छेलाई मार्छौ, तिम्रो हातमा गोली हुन्छ, सबलाई मार्छौ, मेरो नोकरी जान्छ भनेर डक्टरले मलाई राखेन। प्रेयर फर्केर आए। मलाई एउटा कुरा भन्नुभएको थियो, ड्रिङ्क नगर्नु, नसोच्नु भनेर प्रियहरू डक्टरले मलाई हिदायत दिनुभएको थियो। प्रियहरू म उतैबाट आर्मीबाटै फर्किँदाखेरि ड्रिङ्क गर्दै गर्दै 30 बोतल रम किनेँ, माछा किनेँ, अनि रम खाँदै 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 प्रियहरू म घरमा आएँ। जानुभन्दा अगाडि प्रियहरू बिहा गरेर गएको मान्छे आएपछिदेखिलाई प्रियहरू घरमा पुरा टेन्सन भयो। श्रीमतीले प्रियहरू छोडे, श्रीमती छोडेर सिक्किमतिर लाग्नुभयो। प्रियहरू धेरै गाह्रो पऱ्यो प्रियहरू मलाई घरमा। अनि घरमा आएपछि सबैजनाले छिछि दूर दूर गर्नु थाल्यो।
गाउँमा पनि सबैजना व्यक्तिहरूले, आफन्तहरूले, पापाले पनि, श्रीमती पनि माइत भागिहाल्नुभयो। अनि सम्झे अब पागल मान्छे 3 महिनामा त बल्झिन्छ, 6 महिनामा बल्झिन्छ, या त 9 महिनामा त बल्झिन्छै बल्झिन्छ। पहिला आर्मीले बचायो, अब त मलाई कसले बचाउनु सक्दैन। त्यहाँदेखि मैले प्रियहरू अब भएर म मर्छु, सुसाइड गर्ने ट्राई गरेँ। अनि एक दिन सुकिया पोखरी भन्ने जग्गामा 3वटा दोकानमा गएर प्रियहरू त्यो दबाई चाहिँ 5वटा ट्याब्लेट खायो भने मान्छे मर्छ। मैले 30वटा भन्दा बेसी प्रियहरू ट्याब्लेट किनेँ। अनि ट्याब्लेट किनेर प्रियहरू एउटा होटलमा गएँ, चिठी लेखेँ पुलिसलाई, मेरो श्रीमतीलाई चिठी लेखेँ, मेरो पापालाई चिठी लेखेँ, म चाहिँ मेरो इच्छाले मर्दै गरेको, पागल भएर जिउनुभन्दा मेरो बिमारीको दिन बल्झिन्छ, मर्नै राम्रो, मेरो आफ्नै इच्छा भनेर चिठी लेखेँ पुलिसलाई, पापा अनि मेरो श्रीमतीलाई। अनि प्रियहरू केही ब्याङ्कबाट पैसा निकालेर सामानहरू किने, गिफ्टहरू किने, अनि मेरो घरमा उपहार लिएर आएँ। अनि घरमा आएपछि अचम्म, त्यो दिन माइत गएको श्रीमती चाहिँ माइतबाट मेरो आफ्नो घरमा आएको रहेछ। अनि बेलुका 5 बजेर 15 मिनट जाँदाखेरि प्रियहरू मैले मेरो श्रीमतीलाई मेरो किचनबाट दुध ल्याउनु लगाएँ, गाईको दुध। अनि दुईपल्ट गरेर प्रियहरू मैले लुकाएर दबाई खाएँ। अनि मेरो श्रीमतीले पापा पापा किन छोडेर जाँदै हुनुहुन्छ हजुर, किन मलाई छोडेर जाँदै हुनुहुन्छ भनेको चाहिँ अलिअलि थाहा छ। त्यहाँदेखि प्रियहरू म गएछु, अब म मरेँ। 5वटा ट्याब्लेटले मान्छे मर्छ, मैले 30वटा भन्दा बेसी ट्याब्लेट खाएपछि त मर्ने नै हो। 5:15 सुसाइड गरेको प्रियहरू रातभरि, भोलिपल्ट 8:30 बजी फेरि म बेउतेछु। हालेलुया। फेरि यो मान्छे जाग्यो। गाउँको मान्छे पुरा भिड भएछ घरमा, मान्छे मर्यो भनेर। बस्तीको जग्गामा के को डक्टरतिर लाने, अब धामीलाई विश्वास गर्ने, डक्टरमा पनि लगेन रहेछ। अनि पुरा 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 सबले करायो, कतिले अर्थी दियो सुसाइड नगर्नु है अब सुसाइड। एउटा दाजुले मलाई, भाइ फेरि सुसाइड गर्नु मन लाग्छ भने कि मेरो घरमा आउनु, म तिमीलाई 1 किलो नुन दिन्छु, नुन खानु ल भन्नुभयो। रेला गर्नुभयो कतिजना मान्छेहरूले। साह्रै नराम्रो लाग्यो मलाई, गाउँमा बदनाम भएँ म। अब बदनाम त हुन्छ, सुसाइड गर्ने मान्छेलाई कसले राम्रो चाहिँ भन्छ। प्रियहरू त्यहाँदेखि सोच्न थालेँ, अब म त्यस सेकेन्ड टाइम अब म सुसाइड गर्छु। फेरि प्लान मिलाएँ, अब चाहिँ एसिड किन्छु, एसिडमा रम हाल्छु, रम र एसिड मिक्स गर्छु, पेट्रोल एक बोतल किन्छु। पहिला म एसिड र रम सट्टै घटघट खान्छु, भित्रभित्र खतम भइहाल्छ एकैछिनमा। अनि त्यहाँदेखि चाहिँ टाउकोमा म पेट्रोल हाल्छु, माथि सल्काउँछु, त्यहाँ त कसले पनि मलाई बचाउन सक्दैन भनेर प्रेयर मैले सबै तयार गरेँ, एसिडहरू रमहरू तयार गरेँ। मिलाउँदैछु दिनहरू सुसाइड गर्नुको लागि। सुसाइड गर्ने मान्छेले बहुत सोच्नुपर्ने हुन्छ नि होइन, टाइम टेबल समयहरू सोच्दैछु म। तर अचानक प्रेयर मलाई एउटा आवाज आयो भित्रबाट, डरलाग्दो हु त, डरलाग्दो भएर जी संसारमा, त्यो डरलाग्दो भएर जिउनुपर्छ, अब तँ नमर, अब डरलाग्दो हो भित्रबाट। अनि त्यो डरलाग्दो हो भन्ने एउटा आत्माले मलाई तैँले एउटा डरलाग्दो काम गर, अब त खुङ्खार हो भन्नु थाल्यो। अनि मलाई त्यो आत्माले चाहिँ बिस्तारै मात्रामा डरलाग्दो हुनु भन्दै लगेपछि फाइनली चाहिँ मैले एउटा के निर्णय लिएँ भने अब म डरलाग्दो हुन्छु। दार्जिलिङ एरियाको, मेरो गाउँको, मेरो बस्तीको सब केटीहरूलाई, दिदीबहिनीलाई म डरलाग्दो तरिकाले अब म बिक्री गर्छु, सबै चेलीबेटीलाई म बिक्री गर्छु, कलकत्ता र बम्बईमा लगेर म बिक्री गर्छु, अनि म पैसावाला हुन्छु भनेर प्रियहरू मैले निर्णय लिएँ। खुङ्खार अब भन्ने के श्रीमतीले पनि छोडेर गयो, गाउँको मान्छेले पनि सबले हेप्ने, सबले पागल भन्दै सबले हेप्ने। अनि रिस उठ्यो प्रियहरू, अब म मर्दिनँ, अब चाहिँ म सब यो गाउँको सहरको केटीहरू बिक्री गर्छु। प्रियहरू मैले एउटा निर्णय लिएँ। कति डरलाग्दो मान्छे नि हेर्दै जाँदाखेरि। मेरो प्रियहरू कलकत्तामा एकजना मुसलमान साथी थियो जसले चाहिँ प्रिय त्यस्तो काम गर्थ्यो, पहिला चिनेको। अनि मैले उसलाई कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेपछि ठिकै छ, तिमीलाई यो काम म जिम्मा दिन्छु, तर पहिला तिमी बम्बई आउनुपर्छ, बम्बईमा आएपछि म तिमीलाई केही कुराहरू सिकाउँछु, तिमी बम्बई आऊ भन्नुभयो। अनि म प्रियहरू दार्जिलिङबाट प्रियहरू म बम्बईतिर लागेँ। दार्जिलिङबाट प्रियहरू म दार्जिलिङ घरबाट दार्जिलिङ सहरमा म पुगेँ। अनि सहरमा पुगेपछिदेखिलाई प्रियहरू म अचम्मको त्यो दिन चाहिँ प्रियहरू मुसलमान र हिन्दूहरूको लडाइँ भयो डरलाग्दो दार्जिलिङ सहरमा, इन्डियाको एउटा मस्जिद भत्काएको कारणले गर्दा। अनि डरलाग्दो ढुङ्गा मुढाहरू भएपछि प्रियहरू सबै गाडीहरू बन्द भयो। अनि एउटा गाडी चाहिँ दार्जिलिङबाट ओह्रालो जोरथाङ जाँदै गरेको गाडीभित्र म अचानक पसेछु। अनि त्यो गाडीमा भाग्दै गरेको म त्यही गाडीभित्र पसेँ। अनि ड्राइभर भाइलाई भने, ड्राइभर भाइ मलाई पनि लानु है, अनि दार्जिलिङमा त मान्छे मारामार हुँदैछ। अनि प्रियहरू म भाग्दै भाग्दै जोरथाङ, जोरथाङबाट सिङताम सिक्किमको पुगेँ म।
त्यहाँ चाहिँ प्रियहरू मैले भनिनँ, मेरो कसै व्यक्तिलाई पनि म बम्बई जाँदैछु भनेर मैले भनिनँ। अनि एक दिन त्यहाँ क्रिस्चियनहरूको एउटा प्रार्थना हुँदै गरेको एउटा कोठा थियो। त्यो घरको एउटा छोरा चाहिँ मेरो लगभग साथी जस्तो थियो, पहिला चिनेको। त्यो घरमा मलाई जानु मन लाग्यो। एक बिहान म गएँ अनि घरमा दरवाजा पनि खुल्लै थियो। म सत्तै त्यो घरभित्र पसेँ। भित्र पस्दाखेरि चाहिँ सारा प्रधान तपाईँले चिन्नुहुन्छ कतिजनाले, उहाँहरू कालिम्पोङको कोही पास्टरहरू छ, प्रार्थना गर्दै रहेछ आँखा चिम गरेर। अनि म जस्तो स्वात्तै पसेँ, उहाँहरूको त आँखा चिम थियो। अनि त्यो सारा आन्टी भन्ने प्रधान आन्टी आँखा चिम गरेर प्रार्थना गर्दै थियो। अचानक मेरो नाम काट्नुभयो उहाँले त, ए छोरा जीवन, तँ किन भाग्दैछस्? तँलाई प्रभुले कति वर्षदेखि पछ्याइराखेको छ, तैँले विश्वास गर। तँ चाहिँ नराम्रो नराम्रो विचारहरू लिएर धेरै टाढो जाँदो रहेछस् भारतको जग्गामा, तेरो कुनै इच्छा पुरा हुँदैन, प्रभुले तँलाई माया गरेको छ, प्रभुलाई विश्वास गर छोरा भनेर भन्नुभयो उहाँले त मलाई। म स्वतै भागेर निस्केँ त्यहाँबाट। अनि अचम्म तरिकाले प्रियहरू आँखा चिम गरेको आमाले त्यसो भन्नुभयो, म त भागेर निस्केँ, म त अब बम्बई जानुपर्छ। केही दिनमा प्रियहरू म बम्बई लागेँ, तर प्रियहरू बम्बई गएपछि मेरो काम भएन, कारण सारा इन्डिया जलिराखेको थियो, लडाइँ मुसलमान र हिन्दूको भइराखेको थियो प्रियहरू। अनि त्यहाँको मेरो साथीले भन्यो, तिमी फर्केर जाऊ, भोलि पर्सि यो आन्दोलन शेष भएपछि चाहिँ तिमीलाई हामी बोलाउँछौँ। प्रियहरू फर्काइदिनु भयो उहाँले मलाई। निराश भएँ म बम्बईबाट फर्केर दार्जिलिङ सहरमा आएँ। अनि म त घरबाट कसम खाएर गएको मान्छे हो, यो गाउँको एकदम डरलाग्दो म गुन्डा हुन्छु, दिदीबहिनी सखा पार्छु म बिक्री गरेर, वेश्यालयमा बिक्री गर्छु र धनी हुन्छु भनेर सोचेर गएको। अनि दार्जिलिङ सहरमा गएपछि मेरो मनमा यस्तो भयो, होइन तँ नागाल्यान्ड जा, नागाल्यान्ड जा, त्यहाँ चाहिँ डरलाग्दो नागाहरू टेरोरिस्टहरू हुन्छ, नागामा चाहिँ डरलाग्दो गुन्डाहरू हुन्छ, नागामा चाहिँ ड्रग्स बिक्री गर्ने, चेलीबेटी बिक्री गर्ने त्यहाँ ठुलो ठुलो दल छ, नागाल्यान्ड जा भन्ने भयो। त्यो भित्र एउटा आत्माले मलाई यसरी गाइड गरेपछि म नागाल्यान्डतिर लागेँ। प्रियहरू नागाल्यान्डमा गएपछिदेखिलाई प्रियहरू आसामबाट म गुज्रिँदै गएँ। अनि प्रियहरू नागाल्यान्ड म लगभग यो डिसेम्बर महिनाको समय थियो, 23 तारिक डिसेम्बरतिर, एकदम जाडो महिनामा प्रियहरू म नागाल्यान्ड डिमापुर पुगेँ। कहिल्यै पनि नदेखेको जग्गा, नपुगेको जग्गामा मलाई त्यहाँको मान्छेहरू नागा, मैले मेरो भाषा उहाँले हतपत नबुझ्ने, उहाँको भाषाहरू मैले नबुझ्ने। अनि प्रियहरू दुईजना व्यक्तिसँग मेरो बातचितहरू भयो नागाहरूसँग, उनीहरूले मलाई केही पनि हेल्प गरेन। तर एकजना नेपाली मान्छे रहेछ, अनि उहाँले मलाई भन्नुभयो, तिम्रो नाम के हो, तिमी कहाँबाट आएको? मैले मेरो एड्रेसहरू बताएपछि प्रियहरू उहाँले मलाई हिँड मेरो घरमा भनेर लानुभयो मलाई। अनि मलाई डर डर पनि लाग्यो, यो मान्छेले भए मलाई मार्छ पो हो कि, म आतङ्कवादी हुन आएको मान्छे, यसले पो भए मलाई मार्ने हो भने मलाई डर भयो। अनि फेरि उसले मलाई सोध्यो, तिमी कुन जग्गाबाट आएको, तिम्रो नाम के हो, तिम्रो बाबुआमाको नाम के हो? मैले मेरो प्रियहरू सबै मेरो एड्रेसहरू बताएपछि उनले के भन्यो भनेदेखिलाई, तिम्रो गाउँबाट एकजना मान्छे फलाना फलाना नाम भएको मान्छे चाहिँ 20 वर्ष अगाडि हराएको थियो, तिमीले त्यो मान्छेलाई चिन्छौ भनेर मलाई भन्यो। अनि मैले भने म त्यो मान्छेलाई त चिन्दिनँ, तर ऊ चाहिँ मेरो मामा पर्छ, साइनामा मेरो मामा पर्छ, ऊ चाहिँ हराएको धेरै भयो, कहाँ गयो गयो, मेरो उता मामा पर्छ भन्दाखेरि चाहिँ त्यो हराएको मान्छे तिम्रो मामा पर्ने मान्छे चाहिँ म हुँ भनेर भन्नुभयो। प्रिय म त छक्कै परेँ, मेरो मामालाई मैले भेटाएको छु त्यहाँ, अनि एकदम छक्कै परेँ। अनि मैले मामालाई भने, मामा म चाहिँ डरलाग्दो आतङ्कवादी हुनु आएको, म चाहिँ डरलाग्दो मान्छे, एकदमै बिक्री गर्ने मान्छे, म यसरी म नराम्रो विचारले म आएको, म चाहिँ ड्रग्स हेरोइन बिक्री गर्नुको लागि आएको, म चाहिँ घिनलाग्दो काम सोचेर म आएको, तर मेरो काम सफल भएन। त्यसले त नागाल्यान्डमा चाहिँ म डरलाग्दो यहाँ आतङ्कवादी हुन चाहन्छु, ड्रग्स हेरोइनहरू म सप्लाई गर्न चाहन्छु, त्यस्तो दल भएको मान्छेकोमा तपाईँले मलाई पठाइदिनु, मलाई मिलाइदिनु भनेर मैले भनेपछि मामाले यसो भन्नुभयो, हेर भानिस, तिमी मेरो भानिस छौ, म यत्रो वर्ष किन हराएँ नागाल्यान्डमा, तिमीलाई म भन्दैछु। म जब नागाल्यान्ड आएँ, नागाल्यान्ड आएपछि मैले यस्तै ड्रग्स बिक्री गर्ने, हेरोइन बिक्री गर्ने काम मैले गरेँ। तर एक दिन मलाई नागाल्यान्डको पुलिसले पक्ड्यो, अनि पक्रेपछि मलाई 10 वर्षको लागि जेलमा हालिदियो। 10 वर्ष म जेलमा सडिराखेको बेला 2 वर्ष पुगेको थियो, एउटा केटी आयो सुसमाचार सुनाउनुको लागि, यीशु मसीहको बारेमा मलाई बतायो। उसले मलाई यीशु मसीहको कुराहरू बताइबस्यो बताइबस्यो। अनि मैले जेलभित्र नै प्रभु यीशु मसीहलाई मैले विश्वास गरेँ। अनि विश्वास गरेपछि मलाई जेलभित्र नै पानीको बप्तिस्मा दिए उनीहरू आएर, उनीहरूको पास्टरहरू आएर मैले पुरा विश्वास गरेँ। अनि प्रार्थना गर्नु थालेँ मैले। मेरो त्यो नागाल्यान्डको पास्टरहरू मलाई ग्रहण गराउने मान्छे त्यो बहिनी आएर मलाई पुरा विश्वास दिलाउनु थाल्यो, तिम्रो सजाय चाहिँ माफ चाँडै हुन्छ भनेर। अनि प्रार्थना गर्दा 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 2-2.5 वर्ष म जेलमा बसेको बादमा 10 वर्षको मेरो जेलबाट चाहिँ मलाई सरकारले मलाई क्षमा दियो अनि मलाई माफ दियो। अनि म चाहिँ 2-2.5 वर्षको बादमा नै म चाहिँ सरकारबाट माफ पाएर चाहिँ म बाहिर निस्केँ भनेर भन्नुभयो उहाँले। म छक्कै पर्दै गएँ। अनि म आएपछि भानिस मैले जसले मलाई सुसमाचार सुनाएँ नि त्यही नागा केटीलाई मैले विवाह गरेँ। हालेलुया। अनि त्यो नागा केटी चाहिँ अहिले तिम्रो माइजू पर्छ, तिमी बस्दै गर्नु ल, म माइजू लिएर आउँछु भनेर चाहिँ प्रियहरू एउटा स्कुटीमा गएर, स्कुटरमा गएर नर्स काम गर्दो रहेछ नागाल्यान्डमा, डिमापुरमा, माइजूलाई लिएर आउनुभयो प्रियहरू। अनि ड्रेसमा आउनुभयो, धेरै खुसी हुनुभयो उहाँहरू। अनि प्रियहरू त्यो बेलुका माइजू र मामा भएर मलाई यीशु मसीहको कुराहरू जब बताउन थाल्नुभयो प्रियहरू, मैले भित्तामा हेरेँ यीशु मसीहको फोटो रहेछ उहाँको। त्यो फोटो हेरेपछिदेखिलाई म धेरै रुएँ, कारण स्वर्गमा मलाई केही वर्ष अगाडि प्रभु यीशु मसीहले लानु भएर मलाई भन्नुभएको थियो, मेरो तिमीले काम गर, तिमीले मेरो प्रचार गर, मलाई विश्वास गर भन्नुभएको थियो। उहाँलाई मैले सम्झेँ, उहाँको चेहरालाई सम्झेँ। अनि प्रियहरू मैले भित्ताको फोटोलाई हेरेँ। त्यहाँदेखि चाहिँ प्रियहरू मलाई थाहा भयो उहाँले मलाई धेरै माया गर्नुहुँदो रहेछ, धेरै माया गर्नुहुँदो रहेछ। प्रियहरू म धेरै रुएँ त्यहाँ। रोएपछि मैले प्रियहरू डिमापुरमा मैले यीशु मसीहलाई विश्वास गरेँ। अनि त्यसबादमा फर्केर आएँ। फर्केर घरमा आएपछिदेखिलाई मेरो सबै घरको प्रियहरू ढौल ढ्याङ्ग्रो, मेरो तन्त्रमन्त्र गर्ने जग्गाहरू, घरको सबै प्रियहरू मैले सबै कुराहरू प्रियहरू फ्याँकेँ। अनि प्रियहरू मेरो गाउँमा एकदमै डरलाग्दो तरिकाले प्रियहरू एउटा तहल्का मचियो प्रियहरू, डरलाग्दो एउटा राई झाँक्री गर्ने मान्छे, राईको नाति, कुलुङको एकदमै डरलाग्दो झाँक्री काम गर्ने मान्छे चाहिँ क्रिस्चियन भयो भनेर धेरैजना मान्छेले मलाई डेली रेड गर्यो, डेली प्रियहरू रेड गरे। उनीहरूले मलाई करायो एकदमै मात्रामा, तर मैले मानिनँ प्रियहरू। अनि उनीहरूको सामनेमा प्रियहरू मैले बप्तिस्मा लिएँ। अनि बप्तिस्मा लिएपछि मेरो सबैभन्दा डरलाग्दो जो रोग थियो, पागलपना रोग थियो। हामी गाउँमा 3जना त्यस्तो रोगीहरू थियौँ। मेरो कान्छा मामा, अनि लेप्चाको एकजना फुपू, माइली फुपू भन्ने लेप्चा फुपू, अनि मेरो, हामी तिनैजना कोही बेला भेला हुन्थ्यौँ। मैले घरमा बोलाउँथेँ, उनीहरूको रोगको बारेमा, मेरो रोगको बारेमा बताउँथेँ। तिमीलाई रोग बल्झिँदा कस्तो हुन्छ, दुईजनालाई मैले सोध्थेँ प्रियहरू, मेरो कुराहरू मैले बताउँथेँ। अनि प्रियहरू उनीहरूको चाहिँ बिचबिचमा रोग बल्झिन्थ्यो, तर मेरो चाहिँ रोग बल्झेको छैन प्रियहरू अब। अनि मैले प्रियहरू बिस्तारै मात्रामा उनीहरूलाई यीशु मसीहको बारेमा कुरा गरेँ, मामालाई, त्यो फुपूलाई, दुईजनाले प्रियहरू विश्वास गरेन। अनि एक दिन मामा, मेरो कान्छा मामा, धेरै धनी मान्छे, कान्छा मामा चाहिँ प्रियहरूको खानदान एकदमै ठुलो, क्रिस्चियनहरू मन नपराउने कान्छा मामा प्रियहरू मैले धेरै प्रचार गर्दा विश्वास गर्नु सकेन। अनि एक दिन चाहिँ उसको बिमार बल्झ्यो, अनि पानीमा गएर, खोलामा गएर उनको प्रियहरू मृत्यु भयो। त्यसको 6-7 महिनामा फेरि लेप्चा फुपूको पनि बिमार बल्झ्यो, अनि उसलाई चाहिँ आगो लाग्यो, शरीरमा आगो लाग्यो। आगो लागेर प्रियहरू ऊ आगो लागेर प्रियहरू ऊ मऱ्यो। अनि गाउँमा चाहिँ अब धेरैजना मान्छेहरू पागलहरू सबै सखाप हुँदैछ, मर्दैछ भनेर खुसी पनि हुँदै थियो गाउँको मान्छेहरू। अनि अब चाहिँ यो राई पनि मर्छ, राई पनि पागल हो, यसको पनि बिमार त बल्झिन्छ बल्झिन्छ अनि मर्छ भनेर मान्छे त प्रियहरू सोचिराखेको थियो। तर प्रियहरू मेरो चाहिँ बिमार बल्झेन। हालेलुया। मेरो चाहिँ बिमार बल्झेन प्रियहरू। अनि आज मेरो बिमार प्रियहरू नबल्झेको 21 वर्ष भयो, अनि जीवनभर मेरो बिमार बल्झिँदैन। हालेलुया। त्यसको साथसाथमा प्रियहरू मेरो अरू धेरैवटा रोग र कष्टको कुराहरू थियो। भरैको सेसन र भोलिको सेसनमा म तपाईँलाई प्रियहरू बताउँछु। अनि आजको दिन प्रियहरू म जब प्रभुमा आएँ, मैले जब विश्वास गरेँ, विश्वास गरेको बादमा प्रियहरू मेरो भाइ, मेरो श्रीमती, मेरो बुहारी, मेरो भानिसहरू धेरैले प्रभु यीशु मसीहलाई प्रियहरू विश्वास गर्यो। अनि मेरो पापा धामी डरलाग्दो झाँक्री, कतै विश्वास गर्नु भन्दाखेरि पनि विश्वास नगर्ने नगर्ने नगर्ने, 71 वर्ष पुग्नुभयो। लास्ट इयरसम्म पनि उहाँले विश्वास गर्नु भएन। हामीले उहाँलाई माया गरिबस्यौँ, प्रार्थना गरिबस्यौँ, एकदमै मात्र विश्वास नगर्ने। अनि 6-7 महिना अगाडि चाहिँ लगभग 15 फिट जस्तो हाइट डिलबाट प्रियहरू बस्तीमा मेरो पापा चाहिँ लड्यो प्रियहरू, माथिबाट लड्यो। अनि लडेर चाहिँ प्रियहरू तल ढुङ्गामा बजारेपछि मेरो पापाको 5वटा करङ भाँच्यो प्रियहरू। अनि भाँचेपछि चाहिँ यसो भनेछ पापाले, मेरो छोराले प्रार्थना गरेको प्रभु र विश्वास गरेको प्रभुलाई मैले विश्वास नगरेर चाहिँ यस्तो भएको हो, अब चाहिँ म यीशु मसीहलाई विश्वास गर्छु भनेर भन्नुभएछ। हालेलुया। अनि प्रियहरू मेरो पापाले यीशु मसीहलाई हिजो अस्ति विश्वास गर्नुभयो।
गाउँको पास्टर्सलाई बोलाउनु भएछ। अनि पास्टर्सले प्रार्थना गरिदिनु भयो, पापाले प्रार्थना गरेछ। गाउँको पास्टरले प्रार्थना गरेको बादमा, मेरो पापाले प्रार्थना गरेको बादमा मेरो पापाको 5वटा करङ निको भयो। हालेलुया। डाक्टरकोमा लानु परेन, ब्यान्डेज लाउनु परेन। झाँक्री पापाको 71 वर्ष पुगेको पापाको 5वटा करङ चाहिँ प्रियहरू निको भयो। अनि पापा चाहिँ अहिले खुरु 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 चर्च जाँदै हुनुहुन्छ। अब यहाँबाट गइसकेपछि इन्डियामा गएर मैले मेरो पापाको बप्तिस्मा दिनुपर्नेछ। हालेलुया। हाम्रो गाउँमा जम्मा 4जना झाँक्रीहरू, लेप्चा झाँक्री, राई 2जना झाँक्री, प्रियहरू 4जनामा 3जना झाँक्री चाहिँ प्रभुमा आइसक्नु भएको छ। एउटा छेत्री झाँक्री मात्रै छ प्रियहरू प्रभुमा प्रियहरू नआएको, उनको लागि पनि हामीले प्रियहरू प्रार्थना राखेको छौँ। प्रियहरू आज मैले निकै लामो गवाई तपाईँलाई बाँडेँ। 10-15 मिनटभित्रमा म मेरो मेसेज सक्नेवाला छु। प्रियहरू यूहन्ना 8 अध्यायलाई म फेरि पनि पढेर सुनाउन चाहन्छु। यूहन्ना 8 अध्याय पद 8मा, यूहन्ना 8:21 यसरी म पढ्दैछु। उहाँले फेरि तिनीहरूलाई भन्नुभयो, म गइहाल्छु औ तिमीहरू मलाई खोज्नेछौ र आफ्नो पापमा मर्नेछौ। जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ। यहुदीहरूले भने, के उनी आफैले आफैलाई मार्नेछन् र भन्दछन् जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हुँ। तिमीहरू यस संसारको हौ, म यस संसारको होइन। यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्नो पापमा मर्नेछौ, किनभने तिमीहरूले म उही हुँ भनेर विश्वास गरेनौ भने आफ्नो पापमा मर्नेछौ। प्रियहरू, यहाँ यीशु मसीहले फेरि भन्नुभयो प्रियहरू मानिसहरूलाई, तिमीहरू चाहिँ तलको हौ, म चाहिँ माथिको हुँ। यदि तिमीहरूले मलाई विश्वास गर्दैनौ भनेदेखिलाई तिमीहरू चाहिँ माथि आउन सक्दैनौ, तिमीहरू चाहिँ तल जान्छौ। तलको मतलब चाहिँ प्रियहरू नर्ककुण्ड हो। तलको मतलब चाहिँ प्रियहरू नरक हो। प्रियहरू, जब म एक दिन प्रार्थना गर्दै थिएँ घरमा, विश्वासी भएपछि म दिनमा 3 पल्ट प्रार्थना गर्थेँ। एक दिन दुई ताले मेरो घरमा, काठको घरमा प्रियहरू म प्रार्थना गर्दै थिएँ तालामाथि। अचानक फेरि प्रियहरू मेरो आत्माले यात्रा गर्न थाल्यो। म विश्वास भएपछि मेरो आत्मा निस्केर गयो। अब म हेर्दैछु, म जाँदैछु, उकालो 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 जाँदैछु, मेरो शरीर तल छोडियो। मैले हेर्दैछु तल छ मेरो शरीर, अचम्म लाग्दैछ। मेरो शरीरलाई मैले तलै छोडेँ, म जाँदैछु उकालो, म कहाँ गएको मलाई थाहा छैन। गएको गएकै गएको गएकै धेरै माथि पुगेपछि एउटा ठुलो चट्टानमा म गएर बसेँ त्यहाँ। अनि देब्रेपट्टि कालो कालो छाया छ, डरलाग्दो अन्धकार छ। दाहिनेपट्टि चाहिँ सेतो, हेर्नै नसक्ने सेतो छ, बिचमा चट्टान छ, म त्यहाँ उभिएँ। अनि म अब कन्फ्युजमा छु, म कहाँ आएँ, मेरो शरीर त तलै छोड्यो। हेर्दैछु म तल पृथ्वीमा, म त तलै छु, मेरो आत्मा चाहिँ माथि छ। के होला यतापट्टि कालो छ, के होला यतापट्टि सेतो छ, बिचमा यो ढुङ्गा छ, चट्टान छ, म यहाँबाट अड्किएँ, कहाँ आएँ मलाई थाहा छैन। अनि एकछिनमा कालो आवाज, कालो जग्गाबाट प्रियहरू एउटा आवाज आयो, आया अथा बचाऊ, पानी पानी मलाई बचाऊ आया। प्रियहरू एउटा डरलाग्दो आवाज म सुन्दैछु, हेर्दैछु त्यो कालोपट्टि, हेर्दैछु कोही आकृति आउँदैछ, मैले चिनेको जस्तो छ, एकदम नजिकमा म हेर्दैछु। केही क्षणमा आएपछिदेखिलाई प्रियहरू मैले चिने त्यो आकृति, त्यो आकृति मैले चिने। मैले आजभन्दा धेरै वर्ष प्रियहरू हराएको मेरो आमा प्रियहरू मैले त्यो अन्धकारभित्र मैले देखेँ। मेरो आमा मैले प्रियहरू चिने। अनि मैले प्रश्न गरेँ, आमा तिमी यहाँ कहाँ छौ, तिमी यो कुन जग्गामा छौ र के गर्दैछौ? आमाले भन्नुभयो, छोरा म मरेको दिनदेखि म त नर्ककुण्डमा छु, म एकदमै मात्रामा जलिराखेको छु छोरा, मलाई पानी खुवाऊ, मलाई बचाऊ छोरा। प्रियहरू आमालाई मैले धेरै वर्षको बादमा प्रियहरू त्यसरी देखेँ। अनि त्यहाँदेखि प्रियहरू अब आमालाई छाम्न खोज्छु, आमालाई माया गर्नु खोज्छु, त्यो त छाया हो अन्धकारभित्र। प्रियहरू मलाई धेरै गाह्रो पर्यो। अनि त्यहाँदेखि मैले प्रियहरू यसरी प्रियहरू फेरि प्रश्न गरेँ, आमा तिमी चाहिँ के गर्दैछौ, तिमीलाई किन यस्तो भयो? प्रियहरू आमासँग बात मार्दै गर्दाखेरि आमाले मलाई यसरी भन्नुभयो, छोरा तैँले पनि तेरो प्रभु यीशु मसीहलाई प्रार्थना गर्दैन मेरो लागि, म पनि बाँच्न चाहन्छु, म पनि शान्ति पाउन चाहन्छु, मेरो आत्मा बाँचेको म चाहन्छु छोरा, तैँले यीशु मसीहलाई प्रार्थना गर्दे। मेरो आमाले प्रियहरू मलाई त्यो अन्धकारभित्रबाट प्रियहरू रिक्वेस्ट गर्नुभयो। त्यहाँदेखि मैले बुझेँ, यतापट्टिको चाहिँ अन्धकार चाहिँ नर्ककुण्ड रहेछ, यतापट्टि सेतो भएको चाहिँ पक्का पनि स्वर्ग हो। प्रियहरू, म सेतोपट्टि गएँ, गएर चाहिँ घुँडा टेकेँ अनि घुँडा टेकेर मैले नेपालीमा प्रार्थना गरेँ, हे प्रभु येशू मसीह, मेरो आमा त नर्ककुण्डमा जल्दै रहेछ, मेरो आमाले त नर्ककुण्डमा दुःख पाइरहेको रहेछ, मेरो आमालाई प्रभु तपाईँले बचाउनुहोस् न, मेरो आमालाई शान्ति दिनुहोस् तपाईँले भनेर मैले प्रियहरू नेपाली भाषामा प्रार्थना गर्दाखेरि प्रियहरू त्यो प्रार्थना सकेको बादमा आकाशबाट प्रियहरू एउटा आवाज, रिसाएको आवाजले मलाई यसरी भन्यो, हे मेरो छोरा, संसारमा हुँदाखेरि तेरो आमालाई मैले धेरै धेरै मेरो वचन पठाएँ, धेरैजना पास्टर्सलाई मैले पठाएँ वचन, मेरो वचनको साथमा, तर तेरो आमाले मलाई विश्वास गरेन, तेरो आमाले मलाई विश्वास गरेन, उसले संसारका कुरालाई उसले पूजा गरिबस्यो, त्यसै कारणले गर्दा तेरो आमालाई म चाहेर पनि बचाउन सक्दैन भनेर प्रियहरू त्यो एउटा आवाज मैले सुने। अनि त्यो आवाज चाहिँ प्रियहरू माथि स्वर्गबाटको आवाज थियो प्रियहरू। हालेलुया। प्रियहरू, म अनि कालोपट्टि फर्केर गएँ। अनि कालोपट्टि फर्केर गएपछि मैले त्यो आकृतिलाई फेरि देखेपछि मैले यसरी भने, आमा, तपाईँलाई येशू मसीहले बचाउन सक्नुहुन्न, कारण तपाईँ चाहिँ संसारमा हुँदाखेरि तपाईँले धेरै धेरै तपाईँले प्रभु येशू मसीहको वचन सुन्नुभयो, तर प्रभु येशू मसीहको वचनलाई तपाईँले विश्वास गर्नु भएन अरे। अनि प्रभु चाहिँ धेरै रिसाउनु भयो तपाईँसँग, तपाईँले उहाँको वचनलाई विश्वास नगरेको कारणले गर्दा तपाईँलाई उहाँले बचाउन सक्नुहुन्न भनेर प्रियहरू मैले त्यो उत्तर आमालाई दिएँ। अनि आमा धेरै प्रियहरू त्यो अन्धकारभित्र रुनुभयो। अनि फेरि आया आथा आया आथा भन्दै भन्दै प्रियहरू मेरो आमा त्यो कालोभित्र हराएर गयो प्रियहरू। अनि अचानक प्रियहरू म फेरि आत्मामा तल झरेँ। तल झरेपछि मेरो शरीरभित्र मेरो आत्मा पस्यो प्रियहरू। त्यहाँदेखि म बिउतेपछि प्रियहरू भुइँ ठटाएर म रुन थालेँ। म रुएँ, हे प्रभु, पहिला त मेरो आमाको शरीर मात्रै मरेको थिएछ, म रुन्थेँ, तर आजदेखि मलाई थाहा भयो मेरो आमाको त आत्मा पनि मरेर गएछ। प्रभु म के गरौँ अब, के गरौँ भनेर म प्रियहरू पुरा पुरा प्रियहरू म रोएँ, म डाको छोरी छोरी रोएँ, धेरै दिनहरू प्रियहरू म रोएँ। मेरो आमा प्रियहरू नर्ककुण्ड गएकोमा प्रियहरू म धेरै रोएँ। भुल्ने ट्राई गरेँ, भुल्ने ट्राई गरेँ प्रियहरू, मलाई धेरै गाह्रो पऱ्यो प्रियहरू। मेरो आमा प्रियहरू आत्मामा मरेर गएकोमा धेरै गाह्रो पऱ्यो। अनि आज मैले मेरो छातीमा प्रियहरू पत्थर राखेर मैले यो गवाई बाँड्नुपर्छ, भन्नुपर्छ कि मेरो आमाको प्रियहरू शरीरमा पनि अनि आत्मामा पनि प्रियहरू मृत्यु भएछ। बिर्सिने प्रयास गरेँ। केही वर्षको बादमा म दार्जिलिङबाट सिलगढी झरेँ। प्रायः मैले बिर्सिसकेको थियो घटना। अनि 2003मा म थाइल्यान्ड अनि मलेसिया र सिङ्गापुरको यात्रामा निस्केँ मेरो पास्टरज्यूहरूसँग। अनि मलेसियाको एउटा ठुलो होटलमा, धेरै ठुलो एकदमै त्यहाँको फेडरल होटल, मलेसियाको सबैभन्दा पुरानो सबैभन्दा दामी होटल भनौँ, त्यहाँ प्रियहरू हाम्रो मिटिङ चलिराखेको थियो। अनि प्रियहरू मिटिङको पाँचौँ दिनमा म मेरो श्रीलङ्काको साथीसँग एउटा कोठामा सुतिराखेको थिएँ। 4 बजे बिहानतिर म प्राय बिउतिन लागिराखेको थिएँ। आकाशबाट प्रियहरू आगोको लप्काहरू आयो, फेरि आगोको मुस्लाहरू आयो आकाशबाट। म हेर्दैछु आकाशबाट आगोको लप्काहरू आउँदैछ, मुस्लाहरू आउँदैछ। केही क्षणमा त्यो आगोभित्र फेरि म सुन्दैछु, आया अथा आया मलाई बचाऊ, पानी पानी भन्दै प्रियहरू आगोको लप्काहरू आएको प्रियहरू मेरो सामनेमा मैले देखेँ। अनि त्यो आवाज मैले चिनेको आवाज हो, चिरपरिचित आवाज हो। त्यो आवाजसँग म परिचित छु। कसको आवाज म सुन्दैछु प्रियहरू? लास्टमा त्यो आगोको ज्वाला मेरो सामनेमा आएपछि मैले थाहा पाएँ प्रियहरू, त्यो आवाज फेरि मेरो आमाको थियो। प्रियहरू म धेरै असहाय भएँ त्यति बेला। मैले मेरो आमाको आवाज सुने फेरि, अनि मैले यसरी फेरि प्रश्न गरेँ, आमा तपाईँ कहाँ हुनुहुन्छ? आमाले भन्नुभयो, छोरा म त जलिराखेको छु, म आगोमा जलिराखेको छु छोरा, जब संसार मैले छोडेँ, मलाई बचा छोरा, मलाई पानी दे। प्रियहरू मैले आमालाई भने, आमा म केही गर्न सक्दिनँ, म केही गर्न सक्दिनँ। आया र आथा चित्कार थियो प्रियहरू, आमालाई समाउन खोज्छु, म सक्दिनँ, कति असहाय छु म, कति गाह्रो कुरा छ मेरो जीवनमा। एक त 38 वर्षको उमेरमा आमाले छोड्नुभयो, 16 वर्षको जवान हुँदा किन यो असहाय, आगोभित्र मेरो आमा, मेरो प्यारो आमा। प्रियहरू, त्यो आगो निस्केर गयो, धेरै माथि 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 आगोले यात्राहरू गर्यो। मेरो त्यो आगो सँगसँगै मेरो आत्मा निस्केर गएपछि प्रियहरू इन्डिया पुग्यो। इन्डिया पुगेपछि दार्जिलिङमा चुलाभित्र त्यो आगो हरायो प्रियहरू। मेरो त्यति बेला पापाले पूजा गर्थ्यो अनि आमाले सँगै पूजा गर्थ्यो। त्यही चुलाभित्र त्यो आगो पस्यो अनि मैले यसरी ओह्रालो हेरेँ, चुलाभित्र त्यो आगो हरायो। अनि मैले सुने आया अथा पानी भन्दै प्रियहरू चुलाभित्रै त्यो आगो हराएर गयो। प्रियहरू बेउते म बहुत रोएँ, सिरानी समातेर प्रियहरू म रोएँ, आमा किन किन तपाईँले संसारमा हुँदा किन विश्वास गर्नु भएन? प्लिज मम्मी, म तपाईँलाई केही गर्न सक्दिनँ। प्रियहरू म धेरै रोएँ। मेरो श्रीलङ्काको साथीले मलाई सम्झायो। अनि बिहानको समयमा सिक्किमबाट एकजना दिदी हुनुहुन्थ्यो, मसँगै त्यो सेवामा जानुभएको। दिदीले मलाई भन्नुभयो, भाइ कति बेलाको घटना हो? मैले दिदीलाई भने, दिदी बिहान 4 बजीको घटना हो यो। अनि दिदीले भन्नुभयो, 4 बजी आज हाम्रो होटलमा एउटा डरलाग्दो आइमाई रुयो भाइ। मेरो क्यानाडाको साथी र म एकदम छक्कै पऱ्यौँ। अनि हामी दुवैजनाले सुन्यौँ एउटा आइमाई रुएको। अनि टोइलेट र बाथरुममा रुयो त्यो आइमाई। हामी दुवैजना उठेर टोइलेट र बाथरुम गएर खोलेर हेऱ्यौँ, केही पनि त्यहाँ थिएन। तपाईँको आमाको आत्मा आएको थिएछ भनेर प्रियहरू उहाँ रुनुभयो। उहाँ पनि प्रियहरू मैले सिङ्गापुर नजाने निर्णयहरू लिएँ। त्यति बेला धेरै म अपसेट भएँ, ब्रेकफास्टहरू मैले खाइनँ, म रुँदै बसेँ त्यो दिनभरिको सेसनहरू। अनि मेरो पास्टरले, मेरो दिदीहरूले मलाई सम्झाउनु भयो, मेरो श्रीलङ्काको साथीले, छोरा भाइ जीवन तिमी विश्वमा जाऊ, तिमीले सबैले यो कुरा भन, सबैलाई यो कुरा भन। प्रियहरू मैले अमेरिका कहिले पनि प्रार्थना गरिनँ, जीवनमा कहिले पनि प्रार्थना गरिनँ। यति मात्रै 2003मा 4 बजे बिहान प्रेयर हाउस मलेसियामा 12 घन्टा प्रार्थना गर्दा गर्दाखेरि प्रभुको आत्मा आएर, छोरा तिमी 15वटा देशमा चाहिँ जानैपर्छ भनेर भन्नुभयो। अनि म अमेरिकामा आज छु प्रभुको अनुग्रहमा। प्रियहरू मेरो मम्मीलाई म क्लास 2-3 पढ्दाखेरि पास्टर आमोस अनि मेम कमान दार्जिलिङमा हुनुहुन्छ, 80 वर्ष लगभग पुग्नुभयो। त्यो पास्टर बाबुले आएर धेरै प्रचार गर्नुहुन्थ्यो, धेरै प्रचार गर्नुहुन्थ्यो मेरो मम्मीलाई। मेरो आमाले प्रचार सुन्नुभएको, तर मेरो मम्मीले प्रियहरू विश्वास गर्नु भएन। गाह्रो लाग्छ प्रियहरू, तर म केही गर्न सक्दिनँ। अनि आजको दिन छोराहरू छोरीहरू, म हजुरलाई, तपाईँहरू इसाई भइसकेकोहरूलाई पनि म यो कुरा भन्न चाहन्छु, तपाईँ ढुक्कै नपर्नुहोस्, म इसाई भएँ म चाहिँ स्वर्ग जान्छु भनेर। को को इसाईहरू स्वर्ग जान्छ, को जाँदैन भनेर पनि म क्लास दिन्छु तपाईँलाई भरैभोलितिर। तर आज प्रियहरू इभान्जेलिकल यो प्रोग्राममा प्रियहरू म यो सत्य कुरा तपाईँलाई मैले पेस प्रियहरू मैले गरेँ। प्रियहरू मेरो आमाको जन्म प्रियहरू एकपल्ट भयो, तर मेरो आमाको मृत्यु दुईपल्ट भयो। प्रियहरू मेरो आमाको जन्म शरीरमा मात्रै भयो, मेरो आमाको जन्म आत्मामा भएन। अनि मेरो आमाको मृत्यु भयो दुईपल्ट। प्रियहरू काश मेरो आमाले दुईपल्ट जन्मेको भए, शरीरमा त उहाँको जन्म भयो भयो, यीशु मसीहलाई विश्वास गरेर उहाँको प्रियहरू उहाँले दोस्रोपल्ट उहाँको आत्मामा जन्म भएको भए उहाँको मृत्यु शरीरमा मात्रै हुन्थ्यो प्रियहरू, आत्मामा हुन्थेन। अनि आज मेरो आमाले एकैपल्ट मात्र विश्वास गरेको कारणले गर्दा मेरो आमाको दुईटा मृत्यु भयो, त्यसो शरीरको मृत्यु भयो अनि उहाँको आत्मामा पनि प्रियहरू मृत्यु भयो। त्यो कारणले गर्दाखेरि प्रियहरू आजको दिन तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ, इभन तपाईँहरू अइसाईहरू इसाईहरू दुवैजनालाई हजुरलाई यो ज्ञात रहोस्, तपाईँको भुटान भएको आफन्त, नेपाल भएको आफन्तहरू र अमेरिकामा भएको आफन्तहरू जो प्रभुमा आउँदैन, हालत मेरो आमाको जस्तै नै हुन्छ प्रियहरू। यो 100% प्रियहरू सत्य हो। त्यो कारण तपाईँहरूले तपाईँको आफ्नो मानिसहरूको निम्ति बचाउनुको निम्ति उहाँलाई प्रभुमा ल्याउनुको लागि कतिसम्म आँसु बगाउनु भएको छ, कतिसम्म वास्ता गर्नुभएको छ, यो चाहिँ प्रियहरू आज यो सन्देशको लागि हुनसक्छ परमेश्वरले तपाईँहरूको अगाडि मलाई प्रियहरू ल्याउनु भयो। सिलगढीमा एक दिन एउटा घटना घट्यो। एउटा भाइले सुसाइड गर्ने ट्राई गर्यो, 18 वर्षको जवान भाइले। अनि उसको आत्माले चाहिँ पहिला जा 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 आमाको च्यानमा जा, आमाको च्यानमा गएर एकपल्ट आमाको च्यानलाई गएर भेट भन्ने भएपछि ऊ राति 9:30-10 बजी राति सिलगढीको चिहानमा जाँदछ प्रियहरू। ऊ एउटा हिन्दू धर्म मान्ने एकजना भाइ हो। अनि जब ऊ चिहानमा जाँदछ, चिहानमा गएपछि उसको आमाको आत्मा निस्किन्छ प्रियहरू चिहानबाट। अनि आमाको आत्मा ठिङ्गै उभिएपछि यसरी भन्छ, छोरा तँ नमर, तँ नमर, मेरो त आत्मा मरिराखेको छ, मेरो त आत्मा भड्किराखेको छ, तँ नमर, सुसाइड नगर, तँ चर्च जा, तँ चर्च जा, तँ चर्च जा भनेर भन्दछ। अनि आमा प्रियहरू हराउँछ। अनि अचानक ऊ घरमा फर्किन्छ, अरे मेरो आमाको आत्मा त चिहानबाट निस्क्यो, अनि मलाई चर्चमा जा भनेर भन्दैछ। धेरै उसलाई गाह्रो पर्छ प्रियहरू, ऊ सोचमा पर्छ। फेरि केही दिनको बादमा शैतानले उसलाई सुसाइड गर, सुसाइड गर, मर मर भन्छ। फेरि ऊ चिहानमै जान्छ, होइन म त आज सुसाइड गर्छु गर्छु, तर मेरो आमालाई म एकपल्ट गएर फेरि भेट्छु, आमाको चिहानमा जान्छु। फेरि आमाको चिहानमा जाँदाखेरि अघि आमा आत्मामा निस्किराखेको हुन्छ प्रियहरू चिहानमा। फेरि भन्छ, छोरा म तँलाई सम्झाउँदैछु, म त नर्ककुण्डमा छु, म त जलिराखेको छु, मेरो आत्माले शान्ति पाएको छैन छोरा, तैँले चाहिँ यस्तो हालत नगर आफूले आफूलाई, तैँले दुःख नदे, तँ चर्चमा जा, तँ चर्च खोज्दै जा छोरा भनेर भनेपछि प्रियहरू त्यो बेलुका नै ऊ रुँदै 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 फर्केर अब ऊ कहिले जीवनमा ऊ चर्च नगएको, क्रिस्चियनहरूलाई पनि चिन्थेन उनले। अनि सहरमा खोज्दै खोज्दै जाँदाखेरि एउटा दरवाजा प्रियहरू ढकढकाउनु पुग्छ प्रियहरू। अनि दरवाजा ढकढकाउनु पुग्दाखेरि अचम्म प्रियहरू सिलगढीको एउटा पास्टरको प्रियहरू दरवाजा ढकढकाउनु पुग्छ। अनि त्यहाँदेखि त्यो पास्टरलाई सबै कुरा प्रियहरू वृत्तान्त बताउँदछ, पास्टरले प्रचार गर्छ उनलाई। अनि सन्डेको दिन प्रियहरू चर्च लान्छ त्यो भाइलाई। अनि त्यो भाइले सबै गवाईहरू प्रियहरू चर्चमा बताउँछ। अनि त्यो भाइले प्रभु येशू मसीहलाई विश्वास गर्छ। हालेलुया। अनि त्यो चर्चले अहिले त्यो भाइलाई प्रियहरू बाइबल, अहिले होइन धेरै अगाडि बाइबल ट्रेनिङ प्रियहरू पठाउनु भयो। त्यो भाइले अहिले प्रियहरू परमेश्वरको सेवा प्रियहरू गरिराखेको छ। इभन अन्य जाति प्रियहरू केटा, अन्य जाति प्रियहरू व्यक्ति, सुसाइड गर्न चाहने व्यक्ति प्रियहरूलाई आमाको भूतले, आमाको प्रियहरू भूतात्माले पनि प्रचार गरे प्रियहरू, छोरा तँ चाहिँ म जस्तो नहौ, तँ चाहिँ जा, तैँले चाहिँ चर्चमा गएर तैँले विश्वास गर। तपाईँलाई थाहा छ, जब चार्ल्स डार्विनले जाति उपजातिको इतिहास लेख्यो संसारमा, चार्ल्स डार्विनले मान्छे जाति चाहिँ बाँदरबाट बनिएको हो भनेर उसले लेख्यो किताब, वर्ल्ड फेमस भयो प्रियहरू त्यो किताब। तर अन्तमा मर्ने बेलामा चार्ल्स डार्विनले पश्चाताप गर्यो। अनि उसले भन्दछ, मैले ठुलो गल्ती गरेँ परमेश्वरको अगेन्स्टमा, गडको अगेन्स्टमा मैले विरोध गरेँ, अनि मैले चाहिँ परमेश्वरको वचनलाई उल्लङ्घन गरेँ, बाँदर जातिबाट चाहिँ मान्छे बनेको होइन भनेर म पश्चाताप गर्छु। मलाई पास्टरहरू बोलाइदियो, मलाई पाद्रीहरू बोलाइदियो, मलाई चाहिँ एउटा बाइबल ल्याइदियो, म यीशु मसीहलाई विश्वास गरेर मर्छु भनेर प्रियहरू चार्ल्स डार्विनले मर्ने बेलामा प्रियहरू बाइबल समात्यो। विश्वविख्यात चार्ल्स डार्विन, जसले इभोल्युसन अफ थ्योरी लेख्यो प्रियहरू, त्यस्तो व्यक्तिले प्रियहरू चार्ल्स डार्विनले अन्तमा गएर प्रभु येशू मसीहलाई विश्वास गरेर उहाँको प्रियहरू देहान्त भयो। हालेलुया। टोमस पेन भन्ने वैज्ञानिक, भोल्टेयर भन्ने वैज्ञानिकहरूले यीशु मसीहलाई प्रियहरू विश्वास गर्यो अनि प्रियहरू उहाँको मृत्यु भयो। इभन संसारमा प्रियहरू तपाईँलाई थाहा छ, एडविन एल्ड्रिन र निल आर्मस्ट्रङ पहिलो व्यक्तिहरू जो जुनमा गएका थिए। निल आर्मस्ट्रङ प्रियहरू, निल आर्मस्ट्रङले प्रियहरू यीशु मसीहलाई त्यति बेला विश्वास गरे जब ऊ जुनमा पुगेको थिए। जुनमा पुगेपछि उसको नाम उसको ठुलो भएको थियो अनि उसले सम्झेको थियो म चाहिँ विश्वमा अब प्रख्यात व्यक्ति हुन्छु, म धेरै थेसिसहरू लेख्छु, मैले जुनमा देखेका कुराहरू म लेख्छु भनेर उसले प्रियहरू ऊ जब स्पेसबाट माथि ग्रह उपग्रहबाट प्रियहरू तल झऱ्यो अनि पृथ्वीमा आएपछि उसले सबै कुरा बिर्स्यो। निल आर्मस्ट्रङले प्रियहरू सबै कुरा बिर्स्यो। उसले के देख्यो थाहा भएन प्रियहरू, माथि जुनमा उसले के देख्यो अत्तो पत्तो उसलाई भएन, सबै कुरा उसले बिर्स्यो। अब उसको ब्रेनमा हार्टमा जिरो, केही पनि छैन, अब उसले सबै कुरा बिर्स्यो प्रियहरू। अनि अन्तमा गएर उसलाई कसैले भनेको हुन्छ, येशू मसीह चाहिँ परमेश्वर हुनुहुन्छ, येशू मसीह चाहिँ मुक्तिदाता हुनुहुन्छ, येशू मसीहमा विश्वास गऱ्यो भने सबै कुरो सम्भव छ भन्ने कुरा कसैले भनेको हुन्छ। अनि उसले पृथ्वीमा घुँडा टेक्छ, घुँडा टेकेर उसले प्रार्थना गर्छ, हे येशू मसीह, जीवनमा सबैभन्दा पहिलोपल्ट म तपाईँलाई आज प्रार्थना गर्दैछु, तपाईँलाई मेरो मुक्तिदाता भनेर प्रभु भनेर म तपाईँलाई स्वीकार गर्दैछु। आज तपाईँले सबै मेरो मेमोरी पावर फर्काइदिनुहोस्, सबै कुरा फर्काइदिनुहोस् तपाईँले, म तपाईँलाई आज मुक्तिदाता र प्रभु भनेर प्रार्थना गर्दैछु। यत्रो म जुन गएँ, सबै कुरा मैले बिर्सेर आएँ, के भयो र म जुन गएको केही पनि फाइदा भएन। त्यसले गर्दा तपाईँले मलाई सहायता गर्नुहोस्, म तपाईँको छोरा बनिन चाहन्छु, तपाईँ मेरो प्रभु म बनाउन चाहन्छु भनेर प्रार्थना गरेपछि चाहिँ निल आर्मस्ट्रङले चाहिँ फेरि उसले के के देखेको थिए जुनभित्र प्रियहरू, सबै कुरो चाहिँ परमेश्वरले उसको हृदयमा प्रियहरू हालिदिनुहुन्छ। हालेलुया। त्यहाँदेखि उता प्रियहरू निल आर्मस्ट्रङ चाहिँ प्रियहरू विश्वासी भएर प्रियहरू जाँदछ। प्रियहरू आज संसारमा धेरै प्रियहरू व्यक्तिहरू छ, धेरै त्यस्तो व्यक्तिहरू छ जसले प्रियहरू यीशु मसीहलाई प्रियहरू विश्वास गर्नुभयो। प्रोफेसर जेम्स डुइट डाना अमेरिकाको YAL युनिभर्सिटीको प्रिय प्रोफेसर हो। आजभन्दा धेरै वर्ष अगाडि उहाँले 28वटा देशको व्यक्तिहरूलाई प्रियहरू ग्रेजुएट भएको बेलामा ती ग्रेजुएट भएको व्यक्तिहरू चाहिँ सबै हिन्दू, मुसलमान, यहुदी, क्रिस्चियन, नन क्रिस्चियन सबै मानिसहरू 28 देशको व्यक्तिहरू प्रियहरू थिए। अनि उनीहरूले चाहिँ विज्ञान प्रियहरू वैज्ञानिकको प्रियहरू तालिम प्राप्त गरे। उनीहरू ग्रेजुएट भए प्रियहरू। ग्रेजुएट भएको बेलुकाको सामनेमा प्रोफेसर जेम्स डुइट डानाले चाहिँ प्रियहरू 28 देशको व्यक्तिहरूलाई चाहिँ यसरी भनेको छ, मेरो प्रिय स्टुडेन्ट वैज्ञानिकहरू, तपाईँहरू आज बेलुकीदेखि ग्रेजुएट हुँदै हुनुहुन्छ, अब तपाईँहरू पनि मेरो लेभलमा संसारभरि वैज्ञानिक भएर जाँदै हुनुहुन्छ। तर एउटा कुरा याद गर्नु, म यो सर्टिफिकेट दिनुभन्दा अगाडि हजुरलाई म एउटा यस्तो पुस्तक दिँदैछु जुन पुस्तक पढ्नु एक सालसम्ममा पढ्नु पहिला, त्यसको बादमा मात्रै हजुरहरूले थेसिस लेख्नु। अनि यो पुस्तक पढेर जब हजुरले विश्वास गर्नुहुन्छ तब चाहिँ तपाईँहरू वर्ल्डमा फेमस वैज्ञानिक बनिनुहुनेछ भनेर 28वटा देशको व्यक्तिहरूलाई प्रियहरू प्रोफेसर जेम्स डुइट डानाले चाहिँ प्रियहरू बाइबल, होली बाइबल प्रियहरू बाँडेका थिए प्रियहरू। अनि होली बाइबल दिएको बादमा मात्रै सर्टिफिकेट दिएको थिए। अनि 28वटा देशको व्यक्तिले त्यहाँदेखि उता चाहिँ प्रियहरू उनीहरूले पहिला बाइबल पढेको थिए प्रियहरू। तीमध्येमा धेरैजना साइन्टिस्टले चाहिँ प्रियहरू एक साल बाइबल पढ्दाखेरि चाहिँ प्रभु येशू मसीहलाई उनीहरूले प्रियहरू विश्वास गरे। हालेलुया, हालेलुया। त प्रियहरू अब अन्तमा गएर प्रियहरू म एउटा खण्ड पढेर मेरो मेसेज रोकिराखेको छु आजको दिन। यूहन्ना 14 अध्यायमा प्रियहरू यसरी बाइबलले भन्दछ, प्रियहरू बाइबलले यसरी भन्दछ, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, मलाई पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ, किनकि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। अब यदि मैले गएर तिमीहरूको निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउँछु र तिमीहरूलाई मकहाँ ल्याउनेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। म जहाँ जान्छु तिमीहरू पनि बाटो चिन्छौ। थोमाले उहाँलाई भन्नुभयो, हे प्रभु, तपाईँ कहाँ जानुहुन्छ हामी जान्दैनौँ, तब बाटो कसरी चिन्नेछौँ? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। प्रियहरू, एक दिन त तपाईँ र मेरो मृत्यु हुन्छ संसारबाट। एक दिन तपाईँ र मेरो प्रियहरू मृत्यु हुन्छ। कसैले पनि मृत्युको बारेमा बेलुका गफ गर्दैन। आज बेलुका यो सन्देश सुनेको बादमा प्रत्येक परिवारले गएर बेलुका घरमा गएर बात गरोस्। म भन्छु, बात गरौँ तपाईँहरूले, ए बाबा, ए आमा, हामी अमेरिका आयौँ, अब हाम्रो यति छोराछोरी छ, परिवार छ, तर एक दिन बाबा तिम्रो मृत्यु हुन्छ, मेरो पनि मृत्यु हुन्छ। मृत्यु भएको बादमा हामी कहाँ जान्छौँ होला भनेर गफ गर्नुहोस् प्रियहरू। तपाईँ गफ गर्नुहोस्, गफ गर्नुहोस् तपाईँले। मृत्युको बारेमा तपाईँहरूको सायद गफ हुँदैन। मेरो चाहिँ 3 वर्ष अगाडिदेखि गफ भयो। प्रभुले मलाई 70 वर्ष मात्रै राख्छु भन्नुभएको छ यो संसारमा। 3 वर्ष अगाडि म, मेरो श्रीमती, मेरो छोरीको बातचित भयो। मेरो छोरी र मेरो श्रीमती धेरै खुसी हुनुहुन्छ प्रियहरू। हाम्रो डिसाइड भइसकेको छ, 70 वर्ष पुगेपछि म संसारमा हुँदिनँ, उहाँले मलाई माथि लगिहाल्नुहुन्छ। कुनै पनि प्रियहरू डाउट छैन, शङ्का छैन। आज बेलुकी हजुरहरूलाई प्रियहरू म भन्न गइराखेको छु, तपाईँको मृत्युको बारेमा पनि गफ होस्। जो जो विश्वासमा हुनुहुन्छ तपाईँलाई त येशू मसीहले अघि भन्नुभयो बाटोमा, तिमी बाइबलमा, तिमीहरूको हृदय विचलित नहोस्। हेर माथि धेरै सुन्दर सुन्दर बस्ने जग्गाहरू छन्, ठाउँहरू छन् मेरो पिताको घरमा। अनि म जहाँ जाँदैछु, म जहाँ जहाँ जाँदैछु, म तिमीहरूलाई पनि म माथि भएकोमा म तिमीहरूलाई ल्याउने छु। हालेलुया। म माथि तिमीहरूलाई ल्याउँछु, किनभने म चाहिँ बाटो, सत्य र म जीवन हुँ। माथि ल्याउने अधिकार चाहिँ मेरोमा मात्र छ। मैले टेस्टिमनी बताएँ, मेरो आमाको लाइफ टेस्टिमनी बताएँ। मेरो आमा झाँक्रिनी, धामी झाँक्री गर्ने, तन्त्र मन्त्र गर्ने, दुई दुईवटा ब्राह्मणसँग फिक्स घरमा बस्ने, बहुत धार्मिक। तर मेरो आमाको आत्मा चाहिँ नर्ककुण्ड प्रियहरू गयो। मेरो आमा बाँच्न सकेन। झन्डा झाँक्रीको कुरा म गर्दैछु, झाँक्री काम गर्ने मान्छे म प्रियहरू यहाँ छु पहिलो। त्यो आज तपाईँहरू जो जो पनि यहाँ आउनुभयो पहिलोपल्ट तपाईँहरू यहाँ प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरूलाई म आह्वान गर्छु, तपाईँले चाँडै मात्रामा ढिलो नगरिकन, चाँडो मात्रामा ढिलो नगरिकन यीशु मसीहलाई विश्वास गरिहाल्नुहोस्। एकदमै ढिलो नगर्नुहोस् प्रियहरू। यदि तपाईँले आज यो वचन सुनेर पनि विश्वास गर्नु भएन र एक हप्ताको बादमा अनफोर्चुनेटली मानिलिनुहोस् तपाईँको मृत्यु हुन्छ भने मेरो आमाको जस्तै प्रियहरू तपाईँको हालत हुन्छ अनि तपाईँको आत्मा चाहिँ प्रियहरू नर्ककुण्डमा जान्छ। मैले हजुरलाई प्रेरणादायक चेतावनीपूर्ण वचन प्रियहरू मैले भनेको छु। कसरी त्यो भाइ सुसाइड गर्नु जाँदै थियो, उनको आमाको आत्माले तिमी चर्च जाऊ भनेर भन्नुभयो अनि त्यो भाइले प्रियहरू विश्वास गर्नुभयो। प्रियहरू, तपाईँहरूलाई हुनसक्छ आयो विदेशको धर्म, हाम्रो उहिलेको धर्म हामी नछोडौँ। प्रियहरू, तपाईँले त्यसो भन्नुहुन्छ भने तपाईँको यो विचार हो, तर तपाईँको मृत्यु भएपछि याद गर्नु, तपाईँको आत्मा चाहिँ प्रियहरू, तपाईँको आत्मा चाहिँ नर्ककुण्डमा जान्छ। तपाईँको दुईपल्ट मृत्यु हुन्छ, शरीरमा त तपाईँको मृत्यु हुन्छ हुन्छ प्रियहरू, तपाईँको आत्मामा पनि प्रियहरू मृत्यु हुन्छ। अनि तपाईँको दुईटा मृत्यु चाहिँ त्यति बेला हुन्छ जब यीशु मसीहलाई तपाईँले विश्वास गर्नुहुन्न। तर यीशु मसीहलाई विश्वास गर्नु भने तपाईँको शरीरको मात्र मृत्यु हुन्छ, तपाईँको आत्माको कहिले पनि प्रियहरू मृत्यु हुँदैन। अनि भरेको सेसन र भोलिको सेसनमा अझै पनि म तपाईँलाई स्वर्ग, कोही बेला म तपाईँलाई नर्ककुण्डतिर प्रियहरू म गवाईमा लान चाहन्छु। प्रियहरू, अहिले म कसै बिमारीलाई म प्रार्थना गर्दिनँ। अहिले भरे म बिमारीको लागि किन मान्छे रोग कष्टमा पर्छ, किन मान्छेहरू रोगी हुन्छ, किन रोग जाति हुँदैन, किन रोग जाति हुन्छ भन्ने कुरामा प्रियहरू म भरै तपाईँहरूको अगाडि म बोल्छु। र भरे बेलुकासम्म तपाईँ रहनुहोला। यति बेलाको समयमा हजुरलाई म रिक्वेस्ट गर्छु। अनि अहिलेको सन्देशमा मैले प्रियहरू एउटा कुरामा मैले जोड्दै बाइबलबाट, मेरो आमाको जस्तो हालत प्रियहरू तपाईँको कसैको पनि नहोस्। अनि इसाई दाजुभाइ दिदीबहिनीलाई म एउटा प्रेरणा दिन चाहन्छु, तपाईँले आफ्नो आमा बाबा बाजे बोजू जो प्रभुमा बाँचेको छैन को निम्ति चाहिँ कति आँसु बगाउँदै हुनुहुन्छ र तपाईँको प्रियहरू कार्यक्रम प्रियहरू के के छ त्यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। यदि तपाईँले तपाईँको आमा बाबालाई, बाजे बोजूलाई, मामालाई बचाउनु भएको छैन भने अभाग्य वंश तपाईँको आमा बाबा पनि प्रियहरू हेलमा नर्ककुण्डमा जान्छ। प्रियहरू, हामी एक मिनट प्रार्थना गरौँ अहिले। आउनुहोस्, हामी एक मिनट प्रार्थना गरौँ। मैले मेरो सेसनलाई सकेँ। प्रियहरू, जो जो प्रभुमा हुनुहुन्छ यति बेला प्रार्थना गर्नुहोस्, हे प्रभु मलाई मेरो आमा पापा बाजे बोजू मेरो सन्तानको लागि रुने मन दिनुहोस्, उनीहरूलाई सुसमाचार सुनाउने मन दिनुहोस्। प्रभु, उनीहरू बाँचेन भने उनीहरू नर्ककुण्ड जाने रहेछ, प्रभु मलाई सहायता गर्नुहोस्। प्लिज, तपाईँहरू अमेरिकामा हुनुहुन्छ, तपाईँ अमेरिकामा हुनुहुन्छ, नबिर्सिनुहोस् तपाईँले प्रियहरू आफ्ना कुराहरूलाई। तपाईँले भुलेर पनि भुटानलाई नबिर्सिनुहोस् प्रियहरू, तपाईँको आफ्नो जन्मस्थानलाई भुलेर पनि तपाईँले नेपाललाई नबिर्सिनुहोस्। तपाईँले भुलेर पनि प्रियहरू आफ्नो बाजे बोजूलाई नबिर्सिनुहोस्। छोरीहरू, तपाईँले के गर्दै हुनुहुन्छ आफ्नो बाजे बोजूको लागि? फाइनली के गर्दै हुनुहुन्छ तपाईँले? What is your plan? What is your plan? प्रियहरू, तपाईँको योजना के छ तपाईँको बाजे बोजूको लागि? प्रियहरू, तपाईँको प्यारेन्ट्सहरू, तपाईँको आफन्तहरू, बाजे बोजू यदि प्रभुमा आउँदैन भने definitely they will go to hell, they will go to hell. What is your plan about your family? What is your future plan? तपाईँले त्यो प्रियहरू सुन्न पर्ने, तपाईँले प्रियहरू यसरी प्लान बनाउनु पर्ने कुराहरू हुन्छ। तपाईँले आफ्नो बाजे बोजूको लागि, आमा बाबाको लागि के सोच्दै हुनुहुन्छ? छोराछोरीहरू, तपाईँ म बाँचेँ, म अमेरिकामा छु भनेर हुँदैन प्रियहरू। तपाईँले तपाईँको आफ्नो बाजे बोजू आमा बाबाको लागि सोच्नु पर्ने कुरा हुन्छ। तपाईँले एक मिनट प्रार्थना गर्नुहोस् अहिले। प्रभुलाई भन्नुहोस्, प्रभु म मेरो बाजे बोजूको लागि रुन चाहन्छु, मेरो आमा पापाको लागि म रुन चाहन्छु, मेरो काका मामाहरू प्रभुमा आएको छैन, म रुन चाहन्छु। प्रियहरू, तपाईँले आँसु खसाउनुहोस् यो समय, ढुक्कै नपर्नुहोस्, तपाईँ आँसु खसाउनुहोस् केही समय। प्रभु म तपाईँसँग प्रार्थना गर्छु यति बेला। प्रभु नानीहरूलाई भुटानमा तपाईँले ल्याउनु भएको छ, यहाँको आफन्तहरू नेपालमा, कोही आफन्तहरू सायद भुटानमा छ, कोही आफन्तहरू सायद अमेरिकामै छ। प्रभु उनीहरू बाँचिराखेको छैन भने यहाँलाई उनीहरूको लागि प्रार्थना गर्ने, प्रभु उनीहरूको लागि आँसु बगाउने, प्रभु उनीहरूका लागि शोक गर्ने तपाईँ परमेश्वरले मन दिनुहोस् यहाँलाई। प्रभु उनीहरूले पनि एक दिन मेरो आमाले जस्तै आया आथा पानी छोरा मलाई बचाऊ भनेर भन्न नपरेको होस्। हे परमेश्वर, तपाईँ प्रभुले तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद, यो सेसनमा तपाईँ हामीसँग रहिदिनु भयो। भरेको सेसनमा हामी चङ्गाई, बिमारी, रोगीको कुराहरू गर्छौँ। हामी सबैजनासँग तपाईँ रहिदिनुहोस् भनेर पिता हामी प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि, वचनको लागि, गवाईको लागि धन्यवाद। ख्रीष्ट येशूको नाम, आमेन।